सिधा कुरा मेयरसँग सार्वजनिक सुनुवाई।
Powered by Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। Asian Concreto, beautify your way. Jhankar हवाई चप्पल, नेपालमा बनेको। In Drive, in association with
Sagarmatha Lumbini Insurance Company Limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जगदम्बा रेडिमिक्स कन्क्रिट, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and Research Centre, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।
उपस्थित सम्पूर्ण महानुभावहरू र हामीलाई न्यूज 24 टेलिभिजनको स्क्रिनमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म ध्रुवजङ थापा। आज हामी सप्तरीको बलान बिहुल गाउँपालिकामा आएका छौँ। विशेष गरेर यो देशमा सङ्घीयता आएको लगभग लगभग 2 दशक पुरा हुन लाग्यो। पहिलो एक कार्यकाल हामीले सम्पन्न गरिसक्यौँ भने अब दोस्रो कार्यकाल पुरा गर्ने त्यो सङ्घारमा छौँ। सो सन्दर्भमा हामीले विशेष गरेर देशैभरिका 753वटा स्थानीय तहहरूमा पुगेर त्यहाँका पालिकाहरूले, त्यहाँका महानगरपालिकाहरूले, गाउँपालिकाहरूले के कसरी काम कारवाही गरेका छन् र यो सङ्घीयताले यो देशलाई के दियो, जनताले के पाए, यावत विषयहरूको चर्चा, विमर्श, छलफल, अन्तर्क्रिया गर्ने त्यो अभिप्रायले आज हामी यो बलान बिहुल गाउँपालिकामा आएका छौँ। र यसको प्राङ्गणमा आज हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा र आज हामीले यो सुनवाई गर्दै गर्दा यहाँ उपस्थित सम्पूर्ण स्थानीयवासीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर यो पालिकामा भएका यो कार्यकाल सकिने यो सङ्घारमा आउँदै गर्दा यो कार्यकालमा के के कामहरू भए, कस्ता कस्ता अनुभवहरू समेट्नुभयो, सिक्नुभयो र के के कमजोरीहरू भए र यसलाई सुधार्नका लागि अझै के के गर्न सकिन्छ र यो सङ्घीयतालाई अझै परिष्कृत बनाउनका लागि, अझै सुसंस्कृत बनाउनका लागि हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ, यावत विषयमा जनताको जवाब दिनका लागि अहिले मञ्चमा हाम्रा तीनजना अतिथिहरू हुनुहुन्छ। यो गाउँपालिकाका प्रमुख हुनुहुन्छ खेमचन्द्र यादवजी, म उहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी पालिकाका उपप्रमुख हुनुहुन्छ रेणु यादवजी, म उहाँलाई पनि हार्दिक स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ अरविन्द चौधरीजी हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्छु।
धन्यवाद।
र समग्र उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति माग्न चाहन्छु। सुरुमा म प्रमुखज्यूतर्फै जान चाहन्छु। तपाईँ हामी ठ्याक्कै अहिले यो कार्यक्रम सम्पादन गर्दै गर्दा, छायाङ्कन गर्दै गर्दा मन्दिरको अगाडि छौँ, पालिकाको कार्यालयको प्राङ्गणमा छौँ र तपाईँको आँखा अगाडि लगभग लगभग केही सङ्ख्यामा स्थानीयवासीहरू हुनुहुन्छ। उहाँहरूको आँखामा आँखा जुदाएर छातीमा हात राखेर तपाईँले निर्ममतापूर्वक यो भनिदिनुहोस् कि तपाईँको यो कार्यकाल कस्तो रह्यो, तपाईँले कसरी आफूलाई मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले यसलाई भनौँ न प्रथम श्रेणीको नम्बर दिनुहुन्छ कि पास मात्र दिनुहुन्छ कि म आफूलाई फेल भयो भन्नुहुन्छ, आत्मसमीक्षा गरेर ठ्याक्कै भनिदिनुहोस् त।
पक्कै पनि तपाईँको क्वेसनको लागि तपाईँलाई धन्यवाद। अब बलान बिहुल गाउँपालिकाको नेतृत्व मैले 2079 सालमा सम्हालेको थिएँ र मैले नेतृत्व लिँदै गर्दा र अहिले हालसम्म आउँदै गर्दा झन्डै 4 वर्षको अन्तरालमा बलान बिहुल गाउँपालिकाले एउटा ठुलो छलाङ हानेको छ र अब समृद्धिको दिशातर्फ अगाडि बढिसकेको अवस्था छ। बलान बिहुलमा धेरै समस्याले भरिएका एउटा विकटता, सङ्घीयताभन्दा पूर्व यो विकटताको रूपमा यो क्षेत्र रहेको क्षेत्रलाई अहिले सङ्घीयता आइसके पछाडि आमूल परिवर्तन भएका छन्। चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, रोजगारको सिलसिलामा होस्, सम्पूर्ण सेक्टरमा अहिले परिवर्तनको आभूति जनताले पाएका छन् र आगामी दिनहरूमा पनि यसलाई अझै निरन्तरता मेरो नेतृत्वको बलान बिहुल स्थानीय सरकारले निरन्तरता दिने विश्वास तपाईँहरूलाई म दिलाउन चाहन्छु।
म उपप्रमुखतिर जान्छु। विशेष गरेर तपाईँ एउटा महिला पनि हुनुहुन्छ, तपाईँको यो कार्यकालमा के के काम गर्नुभयो महिला हितका लागि, के भन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त। 4 वर्षीय अवधि समीक्षा गरिदिनुहोस्।
यो समीक्षामा 4 वर्ष 79मा चुनाव जितेर यो भित्र, यो पालिकाभित्रहरू छ।
हजुर।
4 वर्षभित्र
के के कामहरू गर्नुभयो, अब कस्तो लाग्यो तपाईँको अनुभव चाहिँ सुनाउनुहोस्
अनुभव 4 वर्षभित्रमा शिक्षा, स्वास्थ्य, कृषि और महिला हिंसा और महिला हिंसा, बाल बालिका प्रति बीच बाल विवाह मुक्त समाज गराउन सफल भएको छ।
भित्रमा। म प्रमुख प्रशासकीय अधिकृततर्फ जान्छु। के छ विशेष गरेर यो स्थानीय तह आयो, आउँदाखेरि विशेष गरेर जनप्रतिनिधि र कर्मचारीको बिच त्यो तारतम्यता नमिल्ने, अलिकति खटपट पनि आउने भन्छन्, जनप्रतिनिधिले भनेको कर्मचारीले नमान्ने, कर्मचारीले भनेको जनप्रतिनिधिले नतेर्ने भन्ने छ। तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो यो 4 वर्षे कार्यकाल, ठ्याक्कै भनिदिनुहोस् त।
धन्यवाद। सर्वप्रथम आजको यस सार्वजनिक सुनुवाईमा कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई गाउँ कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म यो पालिकामा आएको 4 वर्ष त नभनौँ, म भर्खरै ज्येष्ठ 22 गते हाजिर भएँ। तथापि अन्य ठाउँमा काम गर्दाको, अन्य पालिकाहरूमा काम गर्दाको अनुभव सुनाउँदाखेरि मेरो जनप्रतिनिधिसँग राम्रै रह्यो।
अनुभव।
किनकि जनप्रतिनिधि र कर्मचारी बिच तालमेल भएन भने कुनै पनि कार्य अगाडि बढ्न सक्दैन र पालिकाहरू समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। त्यसकारण जनप्रतिनिधि र कर्मचारी बिच एकदम नङ मासुको सम्बन्ध हुन्छ र त्यो पनि नियम कानुन बमोजिम अगाडि बढ्ने हो र नियम कानुन बमोजिम उपलब्ध स्रोत साधनलाई उच्चतम बिन्दुमा परिचालन गर्नु नै हाम्रो उद्देश्य हुन्छ।
जस्तै प्रमुखज्यू, यो चुनौती के हुँदो रहेछन् खासमा स्थानीय तहमा काम गर्नका लागि? केन्द्र प्रदेश सरकारको समन्वय, सहकार्य, छलफल कस्तो पाउनुभयो तपाईँहरूले चाहिँ?
यहाँ हामीले अब संविधानको मूल मर्म, संविधानले व्याख्या गरेको तीनवटा समन्वय, सहकार्य र सह अस्तित्वका कुरा संविधानमा व्याख्या भएका छन्।
हो।
हामी तीन तहका सरकारबीच यी तीनवटा कुराहरू खास गरेर अलिकति अब ती कुराहरू संविधानमा लेखिया छन्, सङ्घीयताका कुराहरू व्यवस्थापन भएका छन्। अहिले प्रदेशमा हेर्नुहुन्छ भने प्रदेशसँग अहिले सरकार सञ्चालन गर्न प्रहरी छैन, प्रहरी समायोजन अहिलेसम्म भएको अवस्था छैन, कर्मचारीहरूको पनि समायोजन भएको छैन, शिक्षा ऐन अहिलेसम्म आइसकेको अवस्था छैन। सङ्घीयतालाई अक्षरशः पालना गर्नको निमित्त सङ्घीय सरकार इमान्दारितापूर्वक अहिले 8 वर्षभन्दा बढी 9 वर्ष झन्डै झन्डै सङ्घीयता आएको 9 वर्ष भइसकेको अवस्था छ र अहिलेसम्म पनि धेरै कुराहरू यस्ता छन् कि जुन अधिकारहरू जनताले पाउनुपर्ने हो, संविधानमा लेखेका अधिकारहरू हुनुपर्ने हो, ती अधिकारहरू अझै धेरै बाँकी नै छन्। त्यही भएर संविधान संशोधन गरेर भए पनि मधेसका अझै मागहरू, जुन मागहरू छ ती पूर्ण रूपमा पुरा भएको छैन। अर्को कुरा, हाम्रो तीन तहको सरकार बिचको जुन एउटा सहमति, सहकार्य र सहअस्तित्वको कुरा जुन छ, त्यसमा केही जस्तै प्रदेश सरकारकै कुरा गरौँ, हामीसँग प्रदेश सरकारले पठाउने भनेको सम्पूरक बजेटहरू जस्तै अहिले तपाईँको वैशाख ज्येष्ठमा पठाइदिन्छ, हामीले टेन्डर प्रक्रियाबाट गर्नुपर्ने झमेला हुन्छ, त्यही भएर समयमै कार्यहरू सञ्चालन भइरहेको अवस्था छैन। त्यस्तै सङ्घ सरकारमा अलिकति सुधार देखिएको छ, तर प्रदेश सरकारको अलिकति काम कारबाही जति चुस्त दुरुस्त हुनुपर्ने हो त्यो अहिलेसम्म देखिएको अवस्था छैन। र आगामी दिनहरूमा यसलाई सङ्घीयतालाई अझै मजबुत गर्दै स्थानीय तहहरूलाई अझै अधिकारहरू, जुन अधिकारहरू संविधानमा व्यवस्था छ त्यो थप अधिकारहरू अझै दिएर कमसेकम यो हाम्रो जुन जनताले पाउनुपर्ने आवश्यकताहरू, आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको निमित्त तीन तहकै सरकार जिम्मेवार हुनुपर्छ। र खास गरेर गाह्रो कुरा के भइदिन्छ भने अहिलेसम्म एउटा प्रमुख प्रशासकीय अधिकृतको अधिकार सङ्घीय सरकारहरूसँग अहिलेसम्म चाबी त्यही छ। हामीले प्रमुख प्रशासकीय अधिकृत हामीले आफ्नै ढङ्गले, हाम्रो स्थानीय सरकारले आफ्नै ढङ्गले बनाउनु पर्ने अथवा प्रदेश सरकारलाई दिनुपर्ने यो व्यवस्था संविधानमा छँदै हुँदाहुँदै पनि त्यो व्यवस्था अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यतातिर ध्यान दिनुपर्छ।
ठ्याक्कै यही विषयमा म चाहिँ प्रशासकीय अधिकृत कहाँ जोडिन्छु। उहाँले ठ्याक्कै भन्नुभयो तपाईँहरूलाई चाहिँ काम चाहिँ गर्नुपर्ने स्थानीय सरकारसँग, तर अधिकार हुन्छ केन्द्र सरकारसँग। यसले त अलिक गाह्रो बाजिदो रहेछ नि तपाईँहरूलाई, असहज हुँदैन, कस्तो हुन्छ?
गाह्रो त गाह्रै हुन्छ।
तर स्थानीय स्तरमा काम गर्दाखेरि अब सबै मिलेरै काम गर्छु, सहयोग भरपुर प्राप्त भइरहेछ।
भइरहेछ। तर फेरि केन्द्र सरकारले खटाउँछ तपाईँहरूलाई, खटन पटन केन्द्र सरकारले गर्छ,
किनकि कानुनमै व्यवस्था छ, स्थानीय सरकार सञ्चालनको दफा 84(4 मै प्रदेश र स्थानीय तहबाट अर्को कुनै व्यवस्था नभएसम्मको लागि सङ्घले नै प्रमुख प्रशासनिक अधिकृत खटाउने व्यवस्था बमोजिम नै सङ्घीय सरकारले हामीलाई खटाइरहेछ।
व्यवस्था छ। त्यसमा पनि स्थानीय तहले नै अलि आफ्नो अधिकारलाई संशोधन गरेर संविधानै भए पनि स्थानीय तह अन्तर्गत नै तपाईँहरू काम गर्न पाउनु भयो भने अझै सहज हुन्थ्यो होला, अझै रिजल्ट आउँथ्यो होला, अझै यो सङ्घीयता प्रभावकारी कार्यान्वयनमा जान्थ्यो होला र जनताले अझै सेवा सुविधाहरू पाउँथ्यो होला। किनकि धेरै ठाउँमा के छ, नेपालकै फेरि फेरि भन्नुहुन्छ भने प्रशासकीय अधिकृतहरू नपठाउँदाखेरि, समयमा नपठाउँदाखेरि कामहरू रोकिएका छन्, अवरोध भएका छन्। यो एउटा समस्याको रूपमा पनि देखिन्छ। यसलाई के भन्नुहुन्छ?
ठाउँ ठाउँमा कुनै कुनै पालिकामा, प्रायःजसो पालिकामा त्यस्तो समस्याहरू पनि आएका छन्, तर त्यस्तो समस्याहरू पनि आएका छन्, तर समयमै नपठाउँदा समस्याहरू त आएका छन्, तर मन्त्रालयले, सम्बन्धित मन्त्रालयले पठाइरहेका छन् खाली ठाउँमा।
पठाइरहेका छन्। जस्तै प्रमुखज्यू, अब यो गाउँ गाउँमा सिंहदरबार त भनियो पनि, यो बिम्बका रूपमा पनि भनिन्छ, साँच्चीकै जनताले वा यो हाम्रो बलान बिहुलका नागरिकहरूले सिंहदरबारको प्रत्याभूति गर्न पाछन्, तपाईँ दिलाउन सक्नु भयो जस्तो लाग्छ?
अवश्य, किनभने अब एउटा सानो कार्यको लागि काठमाडौँ सिंहदरबार धाउनु पर्ने अवस्था थियो।
हो,
अहिले सङ्घीयता आइसकेपछि जनताले धेरै प्रत्याभूति पाएका छन्, अधिकारहरू प्रत्याभूति पाएका छन्। यहाँबाट हाम्रो यही कार्यालयबाट अब सबै किसिमका कार्यहरू सञ्चालन भइरहेको अवस्था, भर्खरै भर्खरै अब राजस्व सम्बन्धी कार्यहरू पनि हामीले यहीँबाट सञ्चालन गरिरहेको छौँ। आगामी अब निकट भविष्यमा मालपोतको पनि हामी कार्य अगाडि बढाइसकेको छौँ।
मालपोतको पनि।
मालपोत, नापिसका सबै हामी यतैबाट सञ्चालन गर्छौँ। किनभने अब जनतालाई राजविराज धाइराख्नुपर्ने, यहाँबाट झन्डै झन्डै 20-22 किलोमिटर अगाडि राजविराज पर्छ। अब त्योबाट शास्तिबाट जनता अब त्यो शास्ति भोग्न नपरोस् उद्देश्यको साथ हामीले सबभन्दा पहिला सप्तरी जिल्लामै सबभन्दा पहिला हामी राजस्व कार्यालय यहीँ स्थापना गरेको हौँ। त्यसपछि मालपोतको लागि, मालपोत र नापीको लागि हामी फाइल अगाडि बढाइसकेको अवस्था छ र यहाँको जनतालाई दुःख नहोस्। अहिले पनि सुशासन, जनताले सुशासन पाइरहेको अवस्था छैन, किनभने सङ्घीय अड्डाहरूमा अझै पनि समस्या, जनतालाई समस्या शास्ति दिइरहेको अवस्था छ। प्रदेशका अड्डाहरूमा जनतालाई शास्ति भोगिरहेको छ, किनभने अब जनताले यहाँ आफ्नै हातबाट मतदान गरेर गरेका जनप्रतिनिधिले यहाँ जिम्मेवार र उत्तरदायित्व हुन्छ जनताप्रति। त्यही भएर पनि स्थानीय सरकारलाई यी अधिकारहरू दिनुपर्छ कि ताकि उसको जनतालाई समस्या नहोस्। समस्या भयो भने फेरि 5 वर्षपछि जनताले रिन्युअल गर्दैन, भनेपछि 5 वर्षपछि फेरि चेन्ज हुन्छ। त्यही भएर जनताको काम कारबाही अधिकार भनेको जसले मतदान गर्छ त्यही ठाउँबाट कार्य सम्पादन हुनु जरुरी छ। त्यही भएर सबै अधिकारहरू जनताले पालिका स्तरबाट पाउनु एकदम जरुरी छ, नितान्त जरुरी छ। यो यसको लागि सबै उदारको साथ तिनवटै सरकार, अघि पनि भने तिनवटै सरकार उदारको साथ यसमा जनताको हक हितको लागि, सेवा सुविधाको लागि शास्ति नभएको हिसाबले पनि यहाँ स्थानीय तहलाई सम्पूर्ण अधिकारहरू दिनुपर्दछ।
ठ्याक्कै जस्तै अहिले चाहिँ पछिल्लो क्रममा एकाएक जेनजी आन्दोलन पश्चात फेरि नयाँ सरकार आयो, पहिले अब पुरानो सरकार थियो, अब त्यसले काम गर्दा कस्तो हुँदो रहेछ? किनकि तपाईँहरू त पहिलेको अघिल्लो निर्वाचनबाट आउनुभएको हो, अहिले नयाँ सरकार आएको छ, नयाँ दलको सरकार आएको छ, फेरि एक्कासी बिचमा सरकार परिवर्तन हुँदाखेरि स्थानीय तहहरूमा के मर्का परेको छ तपाईँहरूलाई?
खासै त अलिकति पहिलाको सरकार र अहिलेको सरकारमा हामीले झन्डै झन्डै अब 100 दिन पनि पुरा भएको नभइसकेको अवस्था छ।
हो,
अहिले हामी मूल्याङ्कन गर्दैछौँ। अहिलेको सरकारको अवस्थामा अलिकति कर्मचारीहरू आतङ्कित भएका छन्, डराएका छन्। कर्मचारीहरू काम गर्न मानिरहेको अवस्था छैन। कुनै पनि योजना अथवा अन्य कार्यहरू सञ्चालन गर्दाखेरि कर्मचारीहरूलाई यति मानसिक रूपमा आतङ्कित बनाएको छ कि कर्मचारीहरू कुनै पनि योजना काम गर्न चाहिरहेको अवस्था छ, जसले गर्दा जनताको बजेट फ्रिज हुने अवस्था आउन सक्छ। त्यही भएर कर्मचारीलाई एउटा प्रोत्साहन गरेर, कर्मचारीहरूलाई अब पनिसमेन्ट होइन प्रोत्साहन गरेर काम अगाडि बढाउँदाखेरि झन् समृद्धि विकासको कुराहरू जुन अगाडि बढ्छ, न कि कर्मचारीलाई अब पनिसमेन्टका कुराहरू अब आतङ्कित बनाएर मेन्टल रूपमा। अब एउटा कुरा के छ भने क्याबिनेटले गरेका, हामी पनि कार्यपालिका भनेको एउटा क्याबिनेट हो, स्थानीय तहको मिनी क्याबिनेट, हामी भनेको यहाँको क्याबिनेट, गाउँपालिकाको सरकार कार्यपालिका।
मिनी क्याबिनेट हो सरकार।
सिंहदरबारले क्याबिनेटले गरेका डिसिजनहरूमा अख्तियारले मुद्दा नचलाउने, अनि हाम्रो पालिकाले डिसिजन गरे अथवा अन्य कुनै स्थानीय तहले डिसिजन गरेका कार्यहरूमा चाहिँ कुनै कुनै ठाउँमा कार्यपालिकालाई नै मुद्दा चलाएको अवस्था देखिरहेछु। त्यतातिर पनि ध्यान चाहिँ अब संविधान ऐन संशोधन भएर हुन्छ कि अब स्थानीय सरकार भनिसकेपछि सरकारले गरेका निर्णयहरू निशर्त कार्यान्वयन गर्नु पर्दछ, किनभने जनताबाट निर्वाचित सरकार, तीन तहकै सरकार जनताबाट निर्वाचित सरकार नै हो। त्यही भएर एउटा सरकारले चाहिँ जे गर्दा पनि हुने, एउटा तहले चाहिँ गर्दाखेरि उसलाई पनिसमेन्ट अथवा कानुनीको दायरामा ल्याउने त्यस्ता कार्यहरू नहोस् भनेर त्यही भएर अस्तित्व सहकारीका कुराहरू यस्ता मिलाएर लानुपर्ने अवस्था देखियो।
सरकार सरकारबिच नै बाँचिँदाखेरि चाहिँ त्यसले पर्ने देखिन्छ। ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। दर्शकबिन, हामी अहिले बलान बिहुल गाउँपालिकामा छौँ। त्यहाँ हामीले सार्वजनिक सुनवाई र प्रत्यक्ष जनप्रतिनिधिहरूसँग जवाबदेहिता खोज्ने प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। सो सन्दर्भमा हाम्रो सामु हुनुहुन्छ स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको छ। हामीले उहाँहरूसँग पनि केही धारणा, केही सुझाव, केही प्रश्नहरू छन्, नगर प्रमुखलाई, नगर उपप्रमुखलाई, प्रशासकीय अधिकृतलाई केही झमेलाहरू छन् भने पनि म फ्लो अन गर्न चाहन्छु। कृपया सोधिदिनु होला आफ्नो केही क्वेसनहरू छन् भने, केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने अन the spot तपाईँहरूको जवाफ यहाँ तपाईँहरूले पाउनुहुनेछ। कृपया परिचय भनिदिनु होला।
धन्यवाद। म गङ्गाराम यादव, बलान बिहुल गाउँपालिका वडा नम्बर 1। म राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो र म पूर्व जिल्ला शिक्षा अधिकारी पनि हो। सबभन्दा पहिले म आज यसरी सार्वजनिक सुनवाई कार्यक्रम सम्पूर्ण सेवाग्राहीलाई उपस्थित गराएर आयोजन गर्नुभएको गाउँपालिका र दलान युवा क्लब र सहकार्य गरेका न्यूज 24 सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत र नमस्कार गर्दछु। सर्वप्रथम मैले यहाँ बुदागत केही कुराहरू मैले टिपेका छौँ। केही कुरा मैले गापा प्रमुखज्यूसँग छ र केही कुरा यहाँका गाउँपालिकाका इकाइका कर्मचारीहरूसँग पनि म केही कुरा राख्न चाहन्छु। कृपया उहाँहरूले सुन्नुहोला र जवाब दिने प्रयत्न गर्नुहोला। सर्वप्रथम मैले गाउँपालिका अध्यक्षज्यूलाई अहिले राष्ट्र सुशासन, समृद्धि र भ्रष्टाचारमा शून्य सहनशीलताको कुराहरू ल्याइरहेका छन् र अहिले सरकारले ल्याएको छ। तर यी तिनवटा बुँदा हरेक राष्ट्रिय पार्टीका आफ्ना एजेन्डा पनि हुन्। त्यस हिसाबले पनि यी तिनटै पक्षहरू जुन राष्ट्र उन्नतिका आधारहरू हुन्, त्यसमा यस गाउँपालिकाले सम्पादन गर्दै आएका कार्ययोजनाहरू, प्रशासनिक कामहरू र समृद्धिका काममा केही केही कमी कमजोरीहरू देखिएका छन्। त्यस हिसाबले पनि मैले आदरणीय जनप्रतिनिधिज्यूहरूलाई के राख्न चाहन्छु भने यहाँहरूले सुशासनका सूचकहरू आफ्नो गाउँपालिकाभित्र के के कायम गर्नुभयो, भ्रष्टाचारमा शून्य सहिष्णुताको लागि यहाँहरूले आजसम्म कार्य सम्पादन गर्दाखेरि, योजना सम्पादन गर्दाखेरि सुशासनका र भ्रष्टाचारका शून्य सहनशीलताका सूचकहरू के के पालन गर्नुभयो र समृद्धिको लागि यो बलान बिहुल गाउँपालिकाका धेरै राम्रा राम्रा कार्यहरू पनि भएका छन्, केही कार्यमा बाधाहरू पनि देखिरहेको छु। त्यस कारणले समग्र रूपमा समृद्धिको लागि यहाँको कार्यकालमा के के कुराहरू प्रयासहरू भयो, त्यस कुरामा कृपया बुदागत रूपमा यहाँका स्टेक होल्डरहरूलाई सूचित गर्नुहोला। त्यसपछि यहाँको कार्यकालमा भएका 5 वर्षका आर्थिक विवरणहरू, समग्र बजेट र भएका राम्रा कामहरूको पनि, किनभने तपाईँको पनि कार्यको सही सूचना आजका यस सूचना प्रसारणबाट देश विदेशमा पनि जान सक्नेछन्। त्यस कारणले गर्दाखेरि आफ्नो कार्यकालमा भएका बजेट, कति बजेट सम्पादन गर्नुभयो र के के राम्रा कार्यहरू गर्नुभयो त्यसका प्रयास गर्नुहोला। तपाईँको सकारात्मक पक्षको पनि यसबाट सूचना जान्छन्। अर्को कुरा शिक्षा, स्वास्थ्य र कृषिमा थोरै कुरा मैले भर्न चाहन्छु। शिक्षाका अवस्थाहरू अहिले कमजोर देखिएका छन्। शिक्षामा दरबन्दीका नितान्त अभाव छन्। डिग्री गरेका शिक्षकहरू यहाँ स्वयंसेवक भएर काम गर्नु परिरहेका छन्। 10 वर्षमा यहाँ कुनै दरबन्दीहरूको नयाँ सिर्जना भएको छैन।
अनुदानमा बाँचिरहेका छन्। ती शिक्षकहरूको लागि स्थानीय सरकारको हिसाबबाट दरबन्दी सम्बन्धमा के कार्यहरू भएका छन्? र अर्को कुरा, विद्यालयमा शिक्षा क्षेत्रमा शिक्षाविदहरूको, शिक्षा क्षेत्रमा काम गरेका अनुभवी व्यक्तिहरूको त्यहाँ सहकार्यमा अभाव देखिरहेका छन्। उनीहरू छायामा परेका छन्, उनीहरूलाई विमुख गरिएका छन् र केही व्यक्तिहरूलाई मात्र अगाडि बढाउने प्रयास गरिएको छ। समग्र रूपमा सामुदायिक विद्यालयहरूमा सबै पक्ष, सबै वर्ग, सबै जात जातिलाई समेटेर लानुपर्ने मैले आफ्नो अनुभव यहाँलाई सुनाउन चाहन्छु। अर्को कुरा, स्वास्थ्यको क्षेत्रमा पनि यहाँ राम्रा राम्रा भवनहरू बनेका छन्, तर सेवामा केही कमी कमजोरी देखिएका छन्। कति दिन त्यहाँ अब नितान्त पाउनुपर्ने निःशुल्क औषधिहरूको अभाव देखिएका छन्। त्यस विषयमा पनि यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। र यहाँको कार्यकालमा अब यो कार्यकालको उत्तरार्धमा आउनुभएको छ। तपाईँले यो गाउँपालिकामा 5 वर्ष आफ्नो अवधि पुरा गर्दा गर्दै तपाईँको विचारमा, तपाईँको योजनामा, यो गाउँपालिकाको एउटा मास्टर प्लानमा कुनै नमुना कामहरू, जस्तै कुनै गाउँका पालिकाका कुनै वडाहरू, कुनै विद्यालयहरू र कुनै स्वास्थ्य क्षेत्रहरूलाई नमुना बनाउने प्रयास गर्नुभएछ भने त्यसको सूचना पनि सम्पूर्ण आदरणीय स्टेक होल्डर सेवाग्राहीलाई दिनुहुन सूचित गर्नुभयो र यस्ता कार्यक्रम जुन आयोजना गर्नुभयो त्यसको लागि म पुनः सम्पूर्ण आदरणीय गाउँपालिकाका प्रतिनिधिहरूलाई र यस न्यूज 24लाई धन्यवाद दिन आफ्नो विचार यहीँ राख्नेछु। धन्यवाद।
धन्यवाद। उहाँले समग्रमा धेरै कुराहरू समीक्षा जस्तो पनि, सुझाव जस्तो पनि, प्रश्न जस्तो पनि गर्नुभयो।
अरू पनि लिनु न त, एकैपल्ट जवाब दिँदा हुन्छ, पटापट।
फेरि कोही हुनुहुन्छ भने कृपया केही प्रश्नहरू छन्, केही सुझावहरू छन् भने पालिका प्रमुखसँग, प्रशासकीय अधिकृतज्यूसँग र उपप्रमुखज्यूसँग केही भए लिनुहोला। फेरि जोडौँला यसलाई, अहिले यसलाई नै कन्टिन्यू गरौँ। उहाँले समग्रमा तपाईँको योजना के छन्, काम के के गर्नुभयो, शिक्षादेखि स्वास्थ्यसम्मका कुराहरू भयो, उहाँले कृषिसम्मका कुराहरू भयो, ठ्याक्कै उहाँलाई के भन्छ जवाब?
धन्यवाद। गङ्गाराम अङ्कलज्यूले क्वेसन गर्नुभएको छ। यसमा हामीले पालिकाको खास गरेर भ्रष्टाचारका सुशासनका कुरामा मैले निर्वाचित भएदेखि नै भ्रष्टाचारका कुराहरूलाई निरुत्साहित गर्दै अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ भ्रष्टाचारका कुराहरू त्यस्ता मुद्दाहरू पनि परेको अवस्था देखिँदैन। किनभने जुन अब 79 भन्दा अगाडिको फाइलहरूमा जतिखेर पनि त्यही फाइलहरूको समस्या देखा परेको अवस्था छ। अहिले 79देखि यतासम्म आइपुग्दाखेरि कुनै पनि योजनामा यदि भ्रष्टाचार भएको छ भने त्यसको छानबिन गरोस्। हामीले सम्बन्धित निकायलाई जुन एजेन्सीहरू छ,
अख्तियारी पाएका अख्तियार आए लगायत।
एजेन्सीहरूले कुनै पनि योजनामा यदि मैले कार्यकाल गरेको 79देखि अहिलेसम्मको कुनै पनि योजनामा यदि कुनै किसिमको भ्रष्टाचार भएको छ भने म खुला रूपमा यहीबाट भन्दैछु, भ्रष्टाचार अनुसन्धान गरियोस्। त्यसको लागि अब अहिलेसम्म भ्रष्टाचारको अवस्था मलाई लाग्छ कुनै पनि योजनामा अहिले 79देखि अहिलेसम्म भएको अवस्था देखिँदैन। अर्को कुरा रह्यो अब दर रेट निर्धारणका कुराहरू। अहिले जुन उपभोक्ता समितिहरू बनिरहेको अवस्था छ अथवा कोटेसनमा काम गरेका अवस्था छन्, उनीहरूलाई अहिले घाटा लागिरहेको अवस्था देखिएको छ। दर रेट, इँटाको दर रेट 15,000 16,000 छ, अहिले चाहिँ 22-23 हजारमा इँटा खरिद गर्नुपर्ने अवस्था देखिरहेको अवस्था छ। महँगी चाहिँ बढेको छ, दर रेट उही छ, क्याम्प भएको छ। अहिले कोही उपभोक्ता समिति बन्न चाहिरहेको अवस्था छैन, त्यस्तो अवस्था छ अहिलेको अवस्था। भनेपछि अहिले जुन बचत काम गरेर बचत गर्नु अथवा नाफा कमाउनु भन्ने उद्देश्य होइन, एउटा के छ भने स्वयंसेवक जस्तो खटिरहेको अवस्था देखिएको छ। भ्रष्टाचारका कुरामा अब मलाई लाग्छ शून्य त नहोला, कतै केही गडबडहरू अब सबै वार्डतिर अब सबै हामी चनाखो बन्नुपर्छ, तर लगभग लगभग 90% भन्दा बढी हामीले भ्रष्टाचारलाई न्यूनीकरण गरिरहेको अवस्था छ, अहिलेको अवस्था छ। अब कहीँ कता कि कहीँ कतै भयो भने त्यसको लागि हामी खबर सबैजनाले खबर गरौँ, त्यसलाई छानबिन गरौँला, त्यो अर्को एउटा पाटो हो। सुशासनका अब कुरा गर्नुहुन्छ भने म निर्वाचित भएदेखि सबभन्दा बढी अफिसमा समय दिने भनेको मलाई लाग्छ सप्तरीमा मात्र नभएर अरू ठाउँमा पनि म एउटा यसलाई चुनौतीकै विषय बनाउन सक्छु। सबभन्दा बढी कोही यदि पालिका प्रमुख टाइम दिएको छ भने म सायद कसैभन्दा कम परेको छैन।
म आफै बसेर जनताको सेवा दिनको लागि अफिसमा निरन्तर बसिरहेको अवस्था छ। अन्य बाहिर बाहिर गएपछि त अब कुरा एक्लै हो, नभए सम्पूर्ण कर्मचारीहरू डिसिप्लिनमा अहिले छ। हामीले यहाँको कर्मचारीहरू पहिला जस्तो छाडा अथवा अन्य त जनताको काम कारवाही नगर्ने किसिमको कर्मचारी छैन। अहिले कडाइको साथ कर्मचारीलाई म अति कडाइको साथ यहाँ काम गराइरहेको अवस्था छ। जनताको काम तुरन्त छिटो छरितो होस् भन्ने उद्देश्यको साथ म आफै कर्मचारीलाई कराएर हुन्छ, गाली गरेर हुन्छ, म आफै उद्धत छु। कर्मचारीलाई सुशासनको मामलामा कुनै पनि जनताले शास्ति मलाई लाग्छ अहिले भोगिरहेको अवस्था छैन। यदि कुनै किसिमको सुरु सुरुमा मलाई अप्ठ्यारो भयो, त्यसलाई ट्र्याकमा ल्याउनको लागि अप्ठ्यारो भयो, झन्डै 5-6 महिना अप्ठ्यारो भयो, किनभने अब जनताको काम अब विभिन्न किसिमको बखेरा बहाना गर्ने कार्यहरू भइरहेको थियो। तर मलाई लाग्छ अहिले एउटा यस्तो ट्र्याकमा पुगेको छ, जनताले कुनै सिफारिस अथवा अफिसबाट कुनै सेवाहरू लिन चाह्यो भने मलाई लाग्छ 10 मिनटभन्दा बढी ढिलो हुँदैन, 5-7 मिनटमै काम सम्पादन भएर सबै कर्मचारीहरूले एकदम सपोर्टका साथ यहाँ जनताको सुशासनको मामलामा काम गरिरहेको अवस्था देखिएको छ। र अर्को कुरा, अहिले ई हाजिरी सिस्टम लागू भएको छ पालिकामा। ई हाजिरी जबदेखि ई हाजिरी चाहिँ लागू भयो तबसम्म समयमा कर्मचारी चाहिँ समयमा आउने समयमा जाने कार्यहरू पनि भइरहेको अवस्था छ र सबै वार्डतिर पनि ई हाजिरी हामीले व्यवस्थापन गरेका छौँ र सबै विद्यालयहरूमा पनि ई एटेन्डेन्स भइरहेको अवस्था छ। त्यही भएर अहिले सुशासनको मामला कर्मचारीलाई नियन्त्रण डाइरेक्ट अब के अरे विद्यालयहरूको एक्टिभिटीहरू हामी डाइरेक्ट पालिकाबाट हेरिरहेको अवस्था छ। सिसिटिभीहरू सम्पूर्ण विद्यालयमा सिसिटिभीहरू जडान लगभग लगभग गरिसकेको अवस्था छ। केही विद्यालय बाहेक सबै विद्यालयमा सिसिटिभी जडान भएर छ, जसको मूल्याङ्कन यतैबाट पालिकाबाट अब गर्न सकिरहेको अवस्था छ। त्यही भएर सुशासनको मामलामा धेरै सुधार भइसकेको छ। अझै सुधार गर्नुपर्ने केही पक्षहरू छ, हामी निरन्तरतामा यसलाई सुधार गर्दै लगाउँला। अब समृद्धिको कुरा गर्नुहुन्छ भने हामीले अब एकपल्ट सङ्घीयताभन्दा अगाडि सोचौँ, 5-7 वर्ष अगाडि सोचौँ, हामी के अवस्थामा थियौँ, बलान बिहुलवासी के अवस्थामा थियो र अहिले के अवस्था छ, यो कुरा आफै कल्पना गर्नुपर्ने कुरा हो। हामी सप्तरीको सबभन्दा विकट क्षेत्र भनेर बलान बिहुललाई नै चिनिन्थ्यो, तर अहिले हामी राजविराजभन्दा कम सुगम मलाई लागिरहेको छैन। राजविराज नगरपालिका र अहिले बलान बिहुललाई तुलना गर्दाखेरि केही सेक्टरमा हामी कम छैनौँ। हरेक सेक्टरमा, चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, विकासमा होस्, रोजगारमा होस्, हरेक सेक्टरमा हामी राजविराज नगरपालिकाभन्दा अहिले कम्पेयर गर्दाखेरि कुनैमा कमजोर छैनौँ। हाम्रो सबै पक्ष अहिले मजबुत भइसकेको अवस्था छ। तर अझै समृद्धिको दिशामा अगाडि बढिसकेको हो, तर समृद्धि भइसकेको अवस्था चाहिँ छैन। त्यही भएर समृद्धिको अब धेरै पक्षहरू छ, त्यसलाई हामी जोडौँला। अब नमुना कार्यहरू, हाम्रा पालिकाका नमुना कार्यहरूको कुरा छ। अब नमुना कार्य जस्तै हामीले भर्खरै एउटा कृषि तथा पशु कार्यालय यहाँ 1 नम्बर वार्डमै नमुना कार्य गरेका छौँ। यही पालिका कार्यालय एउटा थिएन, यतै यसभित्र चलाउनु परेको अवस्था थियो। हामीले निर्वाचित भएर यसलाई तुरन्तै 1 वर्षभित्र बनाएर यसलाई सेटल गरेका छौँ। नमुना कार्य यो पनि भयो। एउटा यही छेउमा एउटा फुड ब्याङ्क, जुन खाद्य ब्याङ्क बनाएको छु, त्यसबाट अति विपन्न, दलित, अति गरिबलाई अर्को पोषणसँग जोडिएको छ। कुपोषित हुन सक्ने बच्चाहरूलाई अथवा गर्भवती महिलाहरूलाई त्यहाँ फुड ब्याङ्क नयाँ एउटा चिज यहाँ चाहिँ स्थापना गरेका छौँ, त्यसबाट फाइदा लिइरहेको अवस्था छ। अर्को नमुना कार्य भनौँ चाहिँ एउटा प्राविधिक शिक्षालाई यहाँ बनाउँदैछु, एचए र फार्मेसीको। केही ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि पूर्ण रूपमा सम्पन्न भइ नसकेको अवस्थाले गर्दा एचए र फार्मेसी क्याम्पस हामीले 1 लाखमा 3 वर्ष एचए पढाउँछौँ, 1 लाखमै 3 वर्ष फार्मेसी पढाउँछौँ। यो पनि नमुना कार्यको रूपमा लिएका छौँ। र त्यस्तै मौहा विद्यालय माविलाई एउटा नमुना कार्यको रूपमा हामी लिएका छौँ र हामी निर्वाचित भएपछि मौहालाई मावि बनायौँ र मावि बनाइसकेपछि अहिले धौसी पोखरी भन्ने ठाउँ छ, त्यहाँनिर हामी एउटा नमुना विद्यालयको रूपमा त्यहाँनिर भवनहरू बनाउँदैछौँ र एउटा नमुना कार्यको रूपमा त्यसलाई पनि लिन सकिन्छ। र एउटा 15 सयको अस्पताल यही रोडमै सडकमै थोरै अगाडि जानुहुन्छ भने चनी चोकदेखि अगाडितिर त्यहाँ पनि 15 सयको अस्पताल अन्तिम चरणमा पेन्टिङको कार्य भइरहेछ र त्यसलाई हामी सञ्चालनको लागि पूर्ण व्यवस्थापन गर्दैछौँ र त्यसलाई सञ्चालन गरिसकेपछि यहाँको जनतालाई विशेषज्ञ डाक्टरको सुविधा पनि यहाँबाट पाउँछ। र अर्को चाहिँ नमुना कार्य के छ भने सेहरा माविलाई प्राविधिक शिक्षासँग जोडिएका छन्। त्यहाँ प्राविधिक शिक्षा अब डिप्लोमा इन इन्जिनियरिङ हामी ल्यायौँ, एक वर्ष मजाले चल्यो, फेरि के छ भने विद्यार्थी नभइसकेको अवस्था, अब विद्यार्थी 10 जना 5 जना विद्यार्थीलाई पढाउँदा अलिकति गाह्रो भइरहेको अवस्था छ, पूर्ण विद्यार्थी भइरहेको अवस्था छ। त्यहाँ प्राविधिक शिक्षालय अर्को कृषितिर पनि छ हाम्रो बाली विज्ञान आइसिएजी, त्यहाँ कृषिमा फेरि विद्यार्थी हुन्छन् र अवरसेरमा भइरहेको अवस्था छैन। त्यो पनि नमुना कार्यको रूपमा त्यो विद्यालय लिएको छु। र अर्को चाहिँ नमुना कार्य एउटा गर्न गइरहेको छु 5 नम्बरमा कन्फरेन्स हल एउटा 6 करोडको लगानीमा बनाउँदैछु रामनगर कोदरकटीमा, त्यो पनि नमुना कार्य नै हुनेछ, अब सञ्चालन केही दिनमा हुनेछ। र अर्को चाहिँ मौवामै फेरि विद्यालयको रूपमा प्राविधिक शिक्षालाई एउटा फरेस्ट्री र बाली विज्ञानको लागि छुट्टै एउटा कलेज हामी बनाउन लागेका छौँ। त्यो पनि ठेकेदारको लापरवाहीको कारणले काम चाहिँ अगाडि बढेको रहेको अवस्था छैन। 30% 32% बिलोमा ठेकेदारहरू ठेका लिन्छन् र अवस्था यही गरिदिन्छ, समस्या त्यो हो। ठेकेदारको अवस्था लापरवाहीको कारणले यो दुईटै कार्य नमुना कार्यहरू सम्पन्न भइसकेको अवस्था छैन। त्यस्तै हामीले किसानलाई कार्ड, किसान कार्ड दलित महिला तथा अति विपन्न महिलाहरूलाई समूह समूह बनाएर 800 जना किसानलाई हामीले किसान कार्ड दिएका छौँ। त्यो पनि एउटा नमुना कार्य हो, किनभने त्यसबाट 40 देखि 50 हजार प्रति वर्ष किसानहरूले 40 देखि 50 हजारको सरसामानहरू कृषि कार्यमा संलग्न कृषि कार्यको लागि औजारहरू अथवा बिउ बिजनहरू, अन्य कृषि सेक्टरमा हाँस पालन, मुर्गा पालन, माछा पालन यस्ता यस्ता कार्यमा चाहिँ किसानहरूले फाइदा लिइरहेको अवस्था छ। त्यो पनि राष्ट्र कृषक महासङ्घसँग हामी सम्झौता गरेर अगाडि बढाएका छौँ र त्यो निरन्तरता कार्य भइरहेको अवस्था छ। र धेरै जस्तो जस्तै कि सडकहरूको कुराहरू गर्नुहुन्छ भने प्रत्येक गाउँ गाउँमा 80% सडकहरू ढलान भइसकेको अवस्था छ। अहिले गाउँमा जानुहोस् भने बिरले कुनै कुनै सडकहरू बाँकी पाउनुहुन्छ, नभए सबै सडक चाहिँ ढलान भइसकेको छ। अब यही कुरा गर्नुहुन्छ नि मलनियामै दुई दुईवटा रोड चाहिँ भर्खरै दुईवटा रोड बनाएर बलानसँग जोडिएको छ, ताकि यो गाईबस्तुलाई चराउन बाटो होस् भनेर, अथवा अन्य एउटा के अरे मलामी जाँदाखेरि मान्छेले लासलाई कोही मरि पर्दा लासलाई बोकेर उताबाट जानुपर्ने अवस्था थियो, त्यो कुराको अन्त यो समाजलाई भइसकेको अवस्था छ। त्यो दुइटै सडक अहिले बलानसँग सञ्जाल चाहिँ सडक सञ्जाल जोडिएको छ। यस्ता यस्ता नमुना कार्यहरू भएको छ र प्रत्येक गाउँ गाउँमा टोल टोलमा मतलब हिलो, अब पहिला पहिला जुन हिलोको अवस्था थियो त्यो अवस्था न्यूनीकरण हुँदै गएको छ। कहीँ कहीँ कतै कतै पानीहरू हिलो हुने ठाउँ कतै कतै छ, त्यो मात्रै कहिलेकाहीँ छापछापी सामाजिक सञ्जालहरूमा आउँछ, यो ठाउँमा हिलो छ हिलो छ, अब त्यो भेटिरहेको अवस्था छैन। त्यही भएर यस्ता कार्यहरू धेरै कार्यहरू नमुना कार्यहरू
त्यो निःशुल्क औषधिको विषय पनि भन्नुभएको थियो अलि।
निःशुल्क औषधिहरू यस्तो कुरा के हुन्छ भने हामीसँग 10-12 लाख रुपियाँ चाहिँ बजेट चाहिँ औषधिको लागि आउँछ। 12 लाख बजेटबाट हामीले अब समानीकरणबाट झन्डै हामीले 5-7 लाख 10 लाखसम्म समानीकरणबाट हालेर पुर्याएर 20 लाखको औषधि किन्छौँ। हामीसँग 6वटा वडाका स्वास्थ्य चौकीहरू, त्यहाँबाट के अरे कहिलेकाहीँ शिविर कार्यक्रमहरू हुन्छ। त्यही भएर औषधिहरू समयमा अब हामी के छ भने हाम्रो प्रक्रिया के छ भने औषधिहरू टेन्डरबाट गर्नुपर्ने प्रावधान छ। हामीले टेन्डर कहिलेकाहीँ ढिलो लाग्ने हुनसक्छ, त्यही भएर केही औषधिहरू अपुग भएका छन्। तर मलाई लाग्छ यही 4-5 दिनमा टेन्डर लागिसकेको अवस्था छ, 4-5 दिनमा सम्पूर्ण स्वास्थ्य चौकीहरूमा पूर्ण रूपमा औषधिहरू हामी व्यवस्थापन गर्छौँ र गर्नेछौँ। यसमा कुनै दुविधा छैन। हामीले कहिलेकाहीँ औषधि घरे आफ्नै गाडी लिएर हामी जनकपुर कुद्छौँ, कहिलेकाहीँ विभागमा कुदेर औषधि ल्याएर जनतालाई सेवा दिइरहेको अवस्था छ। र अब हस्पिटल बनिसकेको अवस्था छ, अब हामी सञ्चालनको सेरोफेरोमा छौँ। सञ्चालन भइसकेपछि अब विशेषज्ञ डाक्टरको सेवा पनि यहाँ जनताले पाउनेछन्।
अब ठ्याक्कै हजुर आफै पनि भन्नुभयो यो दुईवटा भवनका सन्दर्भमा ठेकेदारहरूको लापरवाहीका कारण रोकिएको जस्तो भन्ने कुरा गर्नुभयो। तपाईँकै नाक मुन्तिरै त्यो रोकिने कारण, ठेकेदारहरूको लापरवाही हुने कारणहरू, तपाईँ मुखदर्शक बन्ने हो वा तपाईँको क्षेत्र अधिकारले नभ्याउने हो, यो यहाँ मात्रै होइन, यो देशैभरिका यो समस्या छ। ठेकेदारहरूले टेन्डरमा कम बिलोमा लिएर आउने, काम समयमा सम्पन्न नगर्ने अनि रोकिने। प्रश्न आउँछ तपाईँहरू कहीँ, किन स्थानीय सरकार तपाईँहरू हुनुहुन्छ, बाटो बनेन, समयमा सम्पन्न भएन भन्ने हुन्छ।
हजुर,
यो चाहिँ के भन्नुहुन्छ यसलाई हजुरको?
यसमा के छ भने ठेकदारहरू अब प्रतिस्पर्धामा जाँदाखेरि मलाई परोस् भन्ने उद्देश्यको साथ त्यतिखेर अब धेरै बिलो हालिदिने, अब 30% बिलोमा ठेका लिएका ठेकदारहरूले 32%मा ठेकदारहरूले अहिलेको महँगाई हेर्दाखेरि, अहिले महँगाई भने इँटाको मैले भनिसकेँ झन्डै झन्डै दोब्बरको रेट इँटाको भइसकेको छ, अन्य कोस्टहरू बढेको छन्, रड सिमेन्ट यताउति सबै कोस्टहरू बढेको अवस्थामा अब उनीहरू अब काम त लिइसकेको अवस्था छ। उनीहरूको अब अहिले पनि मलाई लाग्छ 3-4 करोड रुपियाँ हामीसँग 3-4 करोड रुपियाँ सङ्घीय सरकारले दिएका भवनहरूको रुपियाँहरू फ्रिज हुने अवस्थामा छ। काम चाहिँ सुरुमा सुरु नगरिदिने, अहिले आएर म्याद थपिदिने, म्याद थप गर्न भनेर डेलीको डेली 10वटा फोन आइरहेछ।
त्यसमा नियमन अनुगमन तपाईँ यहीँ हुनुहुन्छ फेरि।
अब हामी यसमा निर्मम बन्नै पर्छ, किनभने हामीले यदि म्याद थपिदियो भने अब आएको पैसा चाहिँ फ्रिज हुने, फेरि अर्को वर्ष चाहिँ हामीले समानीकरण बजेट चाहिँ त्यतातिर हाल्नुपर्ने अवस्था देखिएको छ। अब यसमा निर्मम कठोर यदि बन्न सकिएन भने ठेकदारहरूले यस्तो कार्यहरू मलाई लाग्छ अधुरै छोडेर जाने अवस्था देखिएको छ। त्यही भएर सचेत गराएको छ। अहिले पनि ठेकदारको त्यही फोन आइरहेको अवस्था थियो, म्याद थपिदिनु कि म्याद थपिदिनु, असार लागेपछि के जब पर्छ राति एउटा उखान छ नि, त्यस्तै अवस्था छ।
पऱ्यो पनि राति।
अब असार मसान्त अब 24-25 गतेसम्म चेक कट्ने अवस्था छ। अब अहिले कार्य भएको छैन। अहिले कुनै पनि कार्य चेक सिस्टम छैन कि 10 दिन ढिलो पनि चेक राखेर हामी दियो भने काम सम्पन्न गरोस्। अहिले डाइरेक्ट हाम्रो खातामा पैसा जान्छन्, फरवार्डिङ हुन्छ इसिसी माध्यमबाट। त्यही भएर अब जति काम भएको छ त्योभन्दा बढी अवस्था दिने अवस्था छैन, किनभने उहाँहरूको जागिरको पनि समस्याहरू हुनसक्छ। भोलि काम गरिदिएन भने, हामी पेमेन्ट गरिदियो भने गाह्रो हुनसक्छ। त्यही भएर ठेकदारहरूलाई यसलाई नियमन गर्नै पर्छ। यसलाई एउटा कानुन, ठोस कानुन बनाएर राज्यले यसलाई ठेकदारहरूले समयमा काम गराउन सक्ने वातावरणको सिर्जना गर्नै पर्ने हुन्छ।
जस्तै म प्रमुख प्रशासक अधिकृत कहाँ जान्छु, अघि नै प्रमुखजीले नै भन्नुभयो पछिल्लो क्रममा केन्द्रमा चाहिँ अहिले नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको सरकार आएसँगै अब केही केही ठाउँमा त मुद्दाको कुरा, प्रक्रियाका यस्ता कुराहरू चाहिँ उहाँले अघि नै एउटा खालको बिम्बात्मक रूपमा पनि भन्नुभयो, त्रसित छन् कर्मचारीहरू भन्ने छ।
हजुर,
साँच्चै तपाईँहरूलाई अलिक केन्द्रमा नयाँ सरकार, राष्ट्रसभाको सरकार, यो दुई तिहाईको सरकार आइसकेपछि कर्मचारीहरूले केही अलिक त्रसित, भयभीत, मुद्दै पो लाग्छ कि आज हस्ताक्षर गर्दाखेरि हात काम्छ हो, के छ अब अवस्था?
छैन, त्यस्तो छैन। नियम कानुन बमोजिम काम गर्न किन डराउनु, गर्ने हो।
माथिबाट त्यस्तो तपाईँहरूलाई यो सरकार आइसकेपछि असहज जस्तो,
त्यस्तो सरकारले त अब नियम कानुन बमोजिम प्रक्रिया पुऱ्याएर काम गर्नु भनेको छ, एकदम त्यसरी नै गर्ने हो। त्यसमा डराउनु पर्ने कुनै त्रसित हुनुपर्ने अवस्था देखिँदैन।
तल्लो तहका कर्मचारीहरूले अलि मन खुम्च्याउने, अलि सानो मन गर्ने होइन, आँट नगर्ने जस्तो कुनै कुराहरूमा जोडिने कुराहरूमा देख्नु भएको छैन भनेपछि त्यस्तो असहज भन्ने छैन।
त्यस्तो मैले यहाँ देखिनँ, देखिनँ। हजुर, छैन छैन।
हामी स्थानीय तहलाई नै कसरी परिष्कृत बनाउने, कसरी सुसंस्कृत बनाउने र यो सङ्घीयतालाई कसरी बलियो बनाउने, वा यो सानो देश भएका हिसाबले नेपाललाई सङ्घीयता अब भनौँ न अलि असहज भएको हो वा यसलाई अझै व्यवस्थित गर्नलाई के गर्नुपर्छ, प्रदेशलाई समायोजन गर्ने कुराहरू होलान्, स्थानीय तहलाई अधिकार दिने कुराहरू होलान्, यावत विषयहरूको विषयमा चर्चा, समीक्षा, मन्थन गर्दै हिँड्ने सन्दर्भमा आज हामी यो सप्तरीको बलान बिहुल गाउँपालिकामा आएका छौँ। सो सन्दर्भमा हामी प्रत्यक्ष रूपमा स्थानीयवासीहरूलाई नै अगाडि राखेर उहाँहरूकै सामुन्यमा यहाँका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग र प्रशासक अधिकृतज्यूसँग समीक्षा, छलफल, अन्तर्क्रिया, प्रश्नहरू सोध्ने एउटा त्यो भनौँ न एउटा त्यो समायोजन गर्ने त्यो वातावरण बनाउने कोसिस गरिरहेका छौँ। सो सन्दर्भमा हामीले केही स्थानीयवासीहरू हुनुहुन्छ, केही प्रश्न सोध्न चाहनुहुन्छ, केही जिज्ञासा छन्, केही समस्या छन् भने तपाईँहरूले कृपया आफ्नो हात उठाएर भन्न सक्नुहुन्छ। परिचय भनिदिनु होला अनि के तपाईँको जिज्ञासा, अनुभव, प्रश्न जे छ ठ्याक्कै राखिदिनु होला।
बलान बिहुल गाउँपालिका श्रीमान खेमचंद यादव जी और गाउँपालिका के गंगाराम, हमार हाकिम साहब लालू यादव, कर्मचारी, बुद्धिजीवी, भरभरादी, मजदूर किसान, बहुत बहुत धन्यवाद दै छी। सार्वजनिक कार्यक्रम में हमर मेजर साहब बहुत विकास केलखिन। नहर, पानि, सड़क, दलित, मजदूर, किसान के बहुत आनंद देलखिन। ताहिके लऽ कऽ हमसब समाजसेवी, बुद्धिजीवी हुनका सबके धन्यवाद दै छियै। आइ गाउँपालिकामे कार्यक्रममे पहिले भूप अध्यक्ष दयानन्द गोइत 5 बैठारीमे फँसि गेल छै। आइ मेजर साहब गाउँपालिकाके कार्यक्रममे विकासमे सावधानी छै, तना छै। आइ अहाँ सब एलियै संरक्षणमे सार्वजनिक कार्यक्रममे धन्यवाद दियौ ओकरा जे फेर लड़तै फेर जीततै, कार्यक्रममे उत्साह हेतै। ताहिके लेल क्षमा प्रार्थी छी। हम प्रेम पासवान बहुत बजबै।
धन्यवाद, Thank you so much.
धन्यवाद।
हजुर, स्थानीयहरूको तपाईँलाई अलिक समर्थन जस्तो पनि सन्तुष्टि जस्तो पनि देखियो। उहाँले भन्दै गर्दाखेरि नि अघिल्लो कार्यकालमा झन्डै 5वटा मुद्दा लाग्यो, उहाँलाई चाहिँ लागेको छैन भन्ने कुराहरू अघि तपाईँले गर्वका साथ पनि भन्नुभयो त्यो कुरालाई। जे होस् आफ्नो काम चाहिँ दत्तचित्त भएर, निष्पक्ष भएर जनताकै सेवामा गरे जस्तो त्यो अनुभूति हुन्छ तपाईँलाई?
पक्कै पनि मलाई के छ भने हामी राजनीतिक यो के अरे पैसा कमाउनु पर्दछ, यहाँ आएर हामी नाफा कमाउनु पर्दछ भन्ने उद्देश्यको साथ पक्कै पनि म राजनीतिमा आएको होइन। मैले यहाँको व्यथितिहरू, यहाँको समस्याहरू, जनताको समस्याहरू विकराल अवस्था थियो। हामीले त्यही भएर राजनीतिमा आएका छौँ। एकपल्ट नभए आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, 5 वर्ष अगाडि यसलाई सम्झौँ त कस्तो थियो हाम्रो पालिका, सबैलाई म भन्न चाहन्छु। सुशासनका कुरामा, विकासका कुरामा, समृद्धिका कुरामा पकेटमै पालिका चलाइरहेको अवस्था थियो। सिस्टमका नाम केही छँदै थिएन पालिकामा। हामीले त्यही उद्देश्यको साथ जनताले यहाँ शास्ति भोगिरहेको छ, जनताले दुःख भोगिरहेको छ, जनतालाई आमूल परिवर्तन गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्दछ। त्यही उद्देश्यको साथ म राजनीतिमा आएको छु र मेरो यो पहिलो कार्यकाल हो। मलाई मेरो राजनीतिक भविष्य लामो छ। मैले इमान्दारिताका साथ जनताको कार्यहरू सम्पादन गर्न सक्नुपर्दछ। जनताले दिएका जिम्मेवारी, जनताले दिएका अभिभारा मैले पूर्ण रूपमा पालन गर्नै पर्दछ र म त्यसमा एकदम निष्पक्ष ढङ्गले म यो कुर्सीमा बसेदेखि नै अहिलेसम्म म कुनै पनि जनताले कुनै किसिमको समस्याहरू मैले हेर्न चाहेको छैन र जे समस्या छ मबाट हुने समस्याहरू सबै समाधान भएका छन्। र इमान्दारीको साथ म भन्छु, फेरि पनि भन्छु, कुनै पनि योजनामा कसैलाई केही कम्प्लेन छ भने भ्रष्टाचार निवारण इकाइहरू, एजेन्सीहरू छ, त्यतातिर तपाईँहरूले क्लेम गर्नु र कुनै सुशासन र भ्रष्टाचारका कुराहरू छ भने त्यसमा हामी पूर्ण रूपमा शून्यमा झार्ने उद्देश्यको साथ नै अगाडि बढेका छौँ र पूर्ण रूपमा शून्य, यसलाई शून्य सय उसमा झार्नै पर्छ। र सुशासनका कुराहरूमा, सुशासनको कुराहरूमा कुनै कुनै किसिमका कम्प्रोमाइज हुँदैन मबाट। त्यही भएर मेरो नेतृत्वमा रहेको बलान बिहुल सरकारले जबसम्म हामी नेतृत्वमा रहन्छौँ तबसम्म जनताको सुशासनका कुरा, भ्रष्टाचारका कुराहरूमा एकदम कटिबद्ध छौँ। यस्ता किसिमको कार्यहरू हामी हुन दिने छैनौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
धन्यवाद। हामी बलान बिहुल गाउँपालिकामा छौँ र फेरि हामी जनता कहीँ फर्किन चाहन्छौँ। उहाँको केही जिज्ञासा, केही तपाईँहरूको सुझाव, केही प्रश्न छन् भने कृपया राखिदिनु होला, परिचय दिएर भनिदिनुहोस्।
ल धन्यवाद। मेरो नाम राजकुमार शाह, बलान बिहुल वाडा नम्बर 2।
हजुरको प्रश्न कसलाई छ, के छ भनिदिनु होला।
हमर प्रश्न दुई तीनटा छै जे जेना एहि गाउँपालिकाके प्रमुख जी कहलकै विकासवला बात लाबलकै, तऽ विकासमे विकास नहि भेल छै, पहिलुका अपेक्षामे विकास बहुत बढ़िआँ भेल छै, लेकिन त्रुटि छै। आइ कहलकै जे मतलब हम एहि तीनू सरकार, स्थानीय सरकार, प्रदेश सरकार आओर केन्द्रीय सरकार, तीनू सरकार मिलके समन्वय करिके जे कार्यक्रम सब करै छै, ताहि अपेक्षामे ई बलान बिहुलके चन्ही गाँव से दक्षिण, एहि कुशहा बेली अथी रोड से दक्षिण, एहि चन्ही चौक से दक्षिण एहि रोडके अवस्था की छै? हम प्रमुख जी से हम क्वेश्चन करै छियै जे अपने कहलियै सम्पूर्ण गली कुचीमे जे विकास भऽ गेल छै, एहि रोडमे पैदल जायवला अवस्था नहि छै, ओहो तऽ जे छै बलान बिहुलमे जोड़ल चीज छियै। एक दोसर नम्बर बात, कृषि क्षेत्रमे जाउ, कृषि क्षेत्रमे अपनेके कहलियै किसानके 800 किसानके छै से मतलब कार्ड वितरण केने छियै, अपने केने छियै तऽ जे वास्तविक किसान छै ओहि व्यक्ति सबके नहि भेटल छै। जे केओ अपनेके काज करैवला सब छियै, जकरा जमीन छै ओ छियै किसान, जकरा जमीन नहि छियै ओ किसान नहि छियै। जमीनवला सबके किसान कार्ड भेटना चाही जे ओ केओ जे छै से मतलब काम करतै आओर करेतै। दुई तेसर नम्बर अपनेके शिक्षाके सम्बन्धमे हमर बलान बिहुल गाउँपालिका वार्ड नम्बर 2 में राम जानकी राप्रावि स्कूल पड़ै छै। हम अपने वार्डके बात कहै छी जाहिमे 9 महीना एकटा जे छै से मतलब टीचरके एक्सीडेंट भेलाके कारण ओ ओकरा माथाके ऑपरेशन भेलै, तऽ ओहिके लेल हमर एहि स्कूलके हेडमास्टर जे छै से मतलब पत्राचार करिके एहिठिना एकटा टीचर कार सरुआके लेल मांगलकै जे टीचर ओहिठिना 2-3 टा मात्रे छै, एकटा टीचर दियौ। अखन तक हमरा स्कूलमे टीचर नहि गेलै, जे कि हमर हेड सर अखनी आयल छै ओहो अपनेके कहि दाती गप। ई सब जे छै से मतलब कनि कमी कमजोरी हम देखै छियै। विकासके क्रममे छै से मतलब वास्तविक गाम घरके वाला बात जे कहै छियै ताहिमे विकासमे कमी नहि छै, लेकिन ई बात सब हमरा नजरमे कनि त्रुटि देखा रहल छै। धन्यवाद।
प्रमुखज्यू, विशेष गरेर उहाँले तीनवटा प्रश्न गर्नुभयो। एउटा पैदल यात्रीहरूका लागि रोडका विषय, त्यसै गरी विद्यालयमा एउटा शिक्षक नभएको भन्ने विषय गर्नुभयो, अनि कृषिका त्यो कार्डका सन्दर्भमा वास्तविक कृषिहरू अलिक विमुख भयो कि भन्ने कुराहरू।
ठिक छ, उहाँलाई प्रश्नको लागि धन्यवाद। यो खास गरेर यो कुसाहा बेली सडकको समस्या, यो सडक हाम्रो स्थानीय सरकार अन्तर्गत नरहेको कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। यो सडकमा हामीले लगानी गरे पनि भोलिको दिनमा, किनभने यो सडक प्रदेश सरकारले यो सडकलाई हेरिरहेको अवस्था छ। अहिले कुसाहाबाट पनि काम भइरहेको अवस्था छ, बेलीबाट पनि कार्य भइरहेको अवस्था छ, तर हामीले यसमा बजेट हाल्ने अवस्था देखिँदैन, किनभने प्रदेश सरकारको मातहत भइसकेपछि त्यसमा हामीले कतै कदाचित थोरै अब मर्मतहरूका कुराहरू हामी गर्न सक्छौँ, तर पूर्ण रूपमा यसलाई ढलान गर्नका लागि यो कुसाबेली सडकमा हामीले बजेट हाल्न मिल्दैन। त्यही भएर यसमा स्पष्ट भन्न चाहन्छु, यो खास गरेर प्रदेश सरकारले अब सङ्घीय सरकारमा हामीले लानुपर्ने अवस्था देखियो यो रोडलाई, अनि मात्रै यो रोड चाहिँ पूर्ण रूपमा 2 लाइन 3 लाइन बन्ने अवस्था हुन्छ। त्यही भएर यसलाई सङ्घीय सरकारतिर हामी लानको लागि सबै जरा जोड गरौँ। अर्को कुरा रह्यो किसान कार्डका कुरा। हामीले किसान कार्ड अब खास गरेर यो लक्षित हामीले दलित लक्षित कार्यक्रम बनाएको छौँ यो किसान कार्डलाई। खास गरेर दलितलाई अब खास गरेर यो कार्ड मार्फत हामीले कृषि सानो सानो कृषि कार्यक्रमहरू यसमा राखेर कुखुरा पालन, हाँस पालन अथवा मत्स्य पालन यी कार्यहरू गर्नको लागि उनीहरूलाई आर्थिक प्याकेजहरू दिइरहेको अवस्था, ताकि दलित गरिबका जीवनहरू अलिकति अगाडि आओस्, उकास्नलाई मद्दत गरोस् भन्ने हिसाबले नै केही त्यहाँनिर उनी गरिबी निवारणको निमित्त यसलाई गरिबी निवारणको निमित्त यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अब दोस्रो चरणमा हामीले सबै किसानहरूलाई, हामीले यो बलान बिहुलभित्रका रहेका सबै किसानहरूलाई किसान कार्डको व्यवस्थापन हुनुपर्छ र सबैले यो लाभ लिनुपर्दछ र यसको लागि हामी कार्ययोजना पनि अगाडि बढाइसकेको छौँ। प्रत्येक वर्ष हामीले कमसेकम 1000 कार्ड वितरण गर्दै जानुपर्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढाएका छौँ। र अब निकट भविष्यमै फेरि हामी किसान कार्डको लागि हामी अब खोल्दैछौँ र फेरि त्यो फर्म सबमिट गरेर त्यसलाई हामी व्यवस्थापन गर्नेछौँ। र अर्को कुरा विद्यालयको कुरा थियो।
शिक्षकको विषय गर्नु।
शिक्षकको लागि खास गरेर अहिलेसम्म वास्तवमा भनौँ भने शिक्षा ऐन पारित नभइसक्दा हामीसँग मावि 3वटा मावि, यो 4 वर्षमा हामीले 3वटा मावि बनाएका छौँ। एउटा 3 नम्बर वाडामा जुन मावि 3 नम्बर वाडाको लागि मावि बनायौँ, त्यहाँबाट हामी यहाँ दुर्गा तारालाई एउटा 1 नम्बर वाडाको लागि मावि बनायौँ र अर्को बेलीको आधारभूत विद्यालयलाई मावि बनाएका छौँ। हामी 4 वर्षमा 3वटा मावि बनायौँ, तर माविको दरबन्दी अहिलेसम्म सङ्घीय सरकारले दिइरहेको अवस्था छैन। हामीले कतैबाट खोजेर प्राविका टिचरहरू, दूरदराजमा रहेका टिचरहरूलाई, अलिक मास्टर डिग्री गरेका टिचरहरूलाई खोजेर ल्याएर दरबन्दी खाली रहेको, रिक्त रहेको दरबन्दीमा पदपूर्ति गरेर त्यहाँ अहिले म्यानेज गरिरहेको अवस्था छ। अर्को कुरा हामीले स्वयंसेवक शिक्षकहरू खटाएर, स्वयंसेवक शिक्षक खटाएर अहिले माविहरू जहीँ तहीँ चलाइरहेको अवस्था छ, किनभने हामीसँग पर्याप्त दरबन्दी सङ्घीय सरकारले शिक्षा ऐन नआइसक्दाखेरि दिइरहेको अवस्था छैन। त्यही भएर छिटै शिक्षा ऐन आएर कमसेकम यो दरबन्दीहरू माविहरूमा दरबन्दी, प्राविमा अब हामीसँग धेरै दरबन्दी कम छ। त्यही भएर अहिले हामीले झन्डै 2 दर्जनभन्दा बढी स्वयंसेवक शिक्षक खटाएका छौँ र दूरदराजमा रहेका हामीसँग झन्डै झन्डै 1 दर्जनभन्दा बढी 2 दर्जन खाली रिक्त सिटहरू थिए, जुन कि प्राविमा, निमासीमा, माविमा हामीसँग लगभग लगभग 15-16वटा मावि, निमावि, मावि, प्राविका टिचरहरूलाई रिक्त रहेको दरबन्दीमा दूरदराजबाट मास्टर डिग्री गरेका टिचरहरूलाई यताबाट सहमति दिएर ल्याएको अवस्था छ र उनीहरूबाट नै अहिले सम्पूर्ण विद्यालय चलाइरहेको अवस्था छ। त्यही भएर यसको लागि हामी टिचरको अलिकति कम छ, तर हामी आवश्यकताको आधारमा प्राय सरुवाहरू गरिरहेको अवस्था छ र एउटा शिक्षा ऐन नआइसक्दाखेरि कतिपय सरुवा गर्दा पनि टिचरहरू त्यहाँ उपस्थित नहुने, अदालत धाउने, यो व्यवस्था शिक्षा ऐन स्पष्ट नभइसकेपछि यी व्यवस्थाहरू जुन ऐनलाई अलिक संशोधन गर्नुपर्छ। यहाँबाट टिचरलाई हामी पठायो नपठायो होइन, अब गएर अदालतले स्टे अर्डर दिन्छ, किनभने अहिलेसम्म पूर्णत शिक्षाको नियमावली पूर्ण रूपमा स्पष्ट नबनिसकेको अवस्थामा अदालतले स्टे अर्डर गरिदिँदाखेरि हामीलाई के हुन्छ भने टिचरलाई पठाएको टिचरलाई पनि सम्बन्धित ठाउँमा चाहिँ उपस्थित भएर काम गर्ने अवस्था देखिँदैन। त्यही भएर यो विषयमा अब हामीले ध्यान आकर्षण भएको छ, हामी त्यहाँ विद्यालयको अवस्था हेरेर अब टिचर पठाउनु पर्छ भने पठाउँला।
ठिक छ, धन्यवाद। दर्शकबिन, हामी अहिले बलान बिहुल गाउँपालिकाको यो सार्वजनिक सुनवाईका सन्दर्भमा छौँ र हामीले विशेष गरेर प्रमुखज्यूसँग, उपप्रमुखज्यूसँग र प्रशासनिक अधिकृतज्यूसँग प्रत्यक्ष रूपमा यो कार्यकालमा के के भयो र जनताहरूको जिज्ञासा प्रश्नहरू के के छन् त्यो समेट्ने प्रयत्न गरेका छौँ। केही स्थानीयवासीहरूले प्रश्न गर्न चाहिरहनु भएको छ, म उहाँलाई जोड्छु। परिचय भनिदिनु होला अनि हजुरको प्रश्न के छ भनिदिनु होला, सोधिदिनु होला।
धन्यवाद। म बलान बिहुल वाडा नम्बर 1 देवनारायण चौधरी। हामीले जान्न चाहन्छौँ कि हजारौँ हजार सालदेखि यो एउटा नदी छ जसको नाम बिहुल हो। बिहुल र बलानको नामबाट यो गाउँपालिकाको नामाकरण भएको छ। तर यहाँ बिहुलको छेउछेउमा हजारौँ हजार सालदेखि किसानहरूको कुनै पनि सुविधा छैन, न त बोर्डिङ छ न कुनै सिँचाइ छ। त्यसैले म स्थानीय सरकारलाई सोध्न चाहन्छु कि हजारौँ हजार सालदेखि पिल्सिएका किसानहरू आज सुक्खा मौसममा पनि कुनै सिँचाइ र बोर्डिङको सुविधा छैन। साथसाथै यहाँका किसानहरूको अहिले वर्षा पनि लागिसक्यो, किसानहरूको खेतीको कार्यक्रम, रोपाइँको कार्यक्रम धमाधम भइरहेको छ। तर हालसम्म अहिलेसम्म पनि कुनै पनि खाद मलको व्यवस्था भएको छैन। किसानहरू लगातार फोन गरिरहेछ, कहिले डिलरहरूमा खाद आउँछ र किसानहरूले किन्छ। आखिर त किसानहरूले किन्नै पर्ने हो, फ्रीमा कुनै पनि किसानलाई खाद दिने होइन। सरकारले किसानलाई समयमा खाद बीज उपलब्ध गराइदिए किसानहरू मारमा पर्ने छैन। हालाकि यो बलान बिहुलका किसानहरू सबै वर्षौँ वर्ष सबै वर्ष खडेरीमा पर्छ, तर यहाँका सरकारले, स्थानीय सरकारले र देशका सरकारले कुनै पनि सुनवाई गरिरहेको छैन। त्यसैले म पत्रकार साथीहरूलाई, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले आज यस्तो विकट ठाउँमा आएर जुन पत्रकारी गर्नुभयो र सार्वजनिक सुनवाईको कार्यक्रम राख्नुभयो, त्यसको लागि म आफ्नो तर्फबाट र बलान बिहुल र वार्ड नम्बर 1 को तर्फबाट धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूको यो पत्रकारिता मार्फत बलान बिहुलको किसानहरूलाई यदि सिँचाइ, बोर्डिङ, खाद बीजको व्यवस्था भयो भने एकदमै सुनमा सुगन्ध हुनेछ भने म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद। उहाँको प्रश्न पछि फेरि हामी अर्को एउटा स्थानीयवासीको प्रश्न लिन्छौँ, तत्पश्चात फेरि जवाब लिनेछौँ। कृपया आफ्नो परिचयसहित प्रश्न सोधिदिनु होला।
हमर नाम राजा कुमार साह भेल। हमर कुछ प्रश्न ये कृषिमे पंचायते कालदेखि दादा पुर्खासँ सुनि रहल छी कि बलानके पानि आनै खातिर सब कोइ पहिने जाइ छलै, कोदारि लए के सब सामान लए कऽ पानि आनै छलै खुनि खुनि कऽ। अखिनतो ई पानि छेबे करल छै। ने तऽ पूर्व मेयर दयानन्द गोइत, अखुनका मेयर खेमचंद यादव, 19-20 के कोनो फरक नहि छै, दुनू सेमे है ई कामके लागि। ने एकरा बते भेलै ने ओकरा बते होइ छै, 19-20 के फरक छै, कुछ नहि करि रहल छै। ई पानि अखन सब छाँटि छाँटि के आबिके पानिके खेत बना लेलकै, लेकिन ई पानिमे JCB लए कऽ नहि कोरेतै, पानिके नहि सफा करतै। हमर 2 नम्बर वार्डमे पथरा टोलमे हमरो के चन्दा लगाके गामके सब कोइ मिलके 2 नम्बर वार्डके सब घरसँ अखन बहुत 2 नम्बर वार्डके छै, ई अगर पूछि लेतै ई चीज सही छियै कि नहि छियै। हँ, वार्ड से मेयर से तरीका से JCB से बान्हि दै छै। पहिने हमरोके बान्हैयो लए जाय पड़ै छलै, लेकिन अखन JCB के सहयोगसँ पानि बान्है है, पानि घुसै है। कहियो बान्ह तोड़ि दै छै तऽ नहि घुसै है, पानि तऽ घुसै है लेकिन पानि जेतै कतऽ? पानिए नहि छै तऽ खेते खेते पानि जाइ छै। ई पानि किया धोपेलै? ई पानिके तऽ सफा करऽ पड़तै ने। हमर दुनू साइड नहरके व्यवस्था छै, पानि रोकिके एक सालके बजट काटिके कटौती करिके अगर ई चीजके व्यवस्था करि देतै तऽ बोर्डिंगोके जरूरी नहि छै। बोर्डिंग ककरा दै छै? अपन कार्यकर्ताके। दयानन्दो अंकल सएह करलकै, खेमचनो अंकल सएह करलकै। हमर पालिकामे इंजीनियरिंग कथी लए होइ छै? इंजीनियर कथी लए राखना छै? नक्शा कोटिट करतै, कतऽ कतऽ बोर्डिंग छै, कतेक कतेक स्क्वायर फीटमे बोर्डिंग गरेतै, से चीजके निर्णय होना चाही कि नहि होना चाही? कि जथर तथर बोर्डिंग आइ एहू कोलामे बोर्डिंग छै, एकरा जरे झगड़ा भऽ गेलै तऽ नहि एकरा जरे बोर्डिंग नहि, हमरो एगो बोर्डिंग दियौ, तकरो एगो बोर्डिंग दियौ, एके कोलामे एके कोलामे बोर्डिंग। धरतीमे बोर्डिंग चलै छै तऽ कल पियैके लागि पानि नहि निकलै छै, अवस्था तेहन भऽ जाइ छै। जथर तथर बोर्डिंग नहि गाड़ू, बोर्डिंगके एगो कोर्डिनेट करू कि बोर्डिंग कतऽ कतऽ गरेतै कहिके। आओर पियैवला पानि जे होइ छै, घरमे जे कल गाड़ै है, ई कल ककरा ककरा दै छै? ककरो पियै लए पानिओ नहि छै, ककरो टॉयलेट लए कल गाड़ै है।
धन्यवाद।
पुरनो मेयर करना छै दयानन्द अंकल, खेमचनो अंकल इएह काम करना छै।
अगर गलत बात छियै तऽ जाकऽ चेक करि सकै छी अहाँ सब। सबसँ बड़का गप। दोसर गप की छै, स्कूलमे मलहनिया, सेहरा, कोतरकट्टी, मौहा 5टा स्कूल, 4-5टा स्कूल मात्रै नीक छै, तकर बाद कोनो स्कूल नीक नहि छै। नहि जे विश्वास तऽ अहाँ सब जाकऽ करि लियौ। ई जे हाजिरी सिस्टम करना छै सेहोके तार काटि देना छै। डिगिया स्कूल, पथराटोली स्कूलमे जाकऽ चेक करि आबू, दुधेलाके स्कूलके चेक करि आबू, टिकुलियाके बेलहीके स्कूलमे सब वार्डमे 2-2टा 3-3टा विद्यालय छै, लेकिन विद्यालय कोनो कामके नहि है। चन्ही चौकमे तऽ सीसी कैमरा लगा देना छै, लेकिन सीसी कैमरा कोनो कामके नहि है। चन्ही चौक ई प्लान बिहुलके सबसँ बड़का चौक चन्ही चौक छियै। हमर खुद गाड़ी छै, हम रोड पर गाड़ी लगेने छियै।
ठिक छ, हजुरको म प्रश्नलाई
एउटा कुरा अझै यो चौकको लागि केही पनि सोध्दैन, किन यो मा जहाँको बढी जग्गा छ जुन मान्छेको त्यो अर्को बाटेको हो, त्यही कारण यो चौकमा विकास हुँदैन।
ठिक छ, म जवाब लिन्छु प्रमुखज्यूसँग। विशेष गरेर यो दुई खोलाले बनेको गाउँपालिका छ, त्यही खोलाकै पेरिफेरीमा चाहिँ बाँध भएन, सिँचाइ भएन भन्ने गुनासो कृषकहरूको, स्थानीयवासीहरूको आयो।
धन्यवाद। एउटा क्वेसन आएको थियो, हाम्रो देवनारायण चौधरीज्यूले राख्नुभएको थियो बोर्डिङका कार्यहरू। अब हामीले यसपालि पनि झन्डै झन्डै 200 भन्दा बढी बोर्डिङ गडान गरेका छौँ। 200 बोर्डिङ मैले आफ्नो खेतमा त गाडेको छैन होला होइन, किसानकै खेतहरूमा जडान गरिएको छ। त्यसमा अब कसैलाई पर्न सक्यो होला, कसैलाई नपऱ्यो होला है। अब बोर्डिङ जडान गर्दाखेरि बोर्डिङको उद्देश्य के हो भने जग्गामा खेतमा पानी ल्याउने उद्देश्य नै हो बोर्डिङको होइन। अब बोर्डिङ प्रत्येक व्यक्तिलाई हामी जडान गर्न हाम्रो पालिकाले सायद मलाई लाग्छ सक्दैन। अब आफ्नो मान्छे कसलाई भने सबै जनता मेरो लागि उस्तै हो। जो आयो फर्म भर्यो उसलाई मैले बोर्डिङ दिएको छु। मैले मेरो प्रतिद्वन्द्वी जो चुनाव लड्छ उनलाई को पनि खेतमा गाडेको छु। अरुण कुमार गोइतको खेतमा 2टा बोर्डिङ गाडेको छु, ऊ पनि मेरो प्रतिद्वन्द्वी हो। तर मैले त अब गाडेको छु छैन, उहाँले 2 नम्बरको वार्डलाई थाहा छ। अरूलाई गाडेको छु होइन, धेरै प्रतिद्वन्द्वीहरूलाई पनि गाडेको छु। मतलब मैले व्यक्तिगत रूपमा बोर्डिङ चाहिँ मेरो खेतमा जडान भएको छैन, जनताकै खेतमा जडान भएको छ। कुनै जनतालाई नपुगे होला, अपुग भयो होला। अब जुन क्षेत्रमा अब हामीले अब बोर्डिङ जडान गर्ने कार्य अब के गर्छौँ भने हामीले वैज्ञानिक रूपमा, उसले भाइले क्वेसन उठाएको चाहिँ सही हो, वैज्ञानिक रूपमा भएन। एउटा एक कट्ठामा बोर्डिङ गाडेको छ, फेरि अर्को खेत पर्छ एक कट्ठा दुरीमा, उसकोमा भयो मेरोमा पनि गाडिदिनु पर्यो। अब नजिकमै मतलब एक कट्ठा दुई कट्ठाको नजिकमै बोर्डिङ गाड्ने कार्य चाहिँ अलिक वैज्ञानिक भएको छ। त्यतातिर इन्जिनियरज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो भेरिफाई गर्ने बेला कुन ठाउँमा गाड्ने हो त्यो जग्गा भेरिफाई गर्नुपर्छ। जग्गा भेरिफाई गर्ने कति हेक्टरसम्म एउटा बोर्डिङले धान्छ। यो बोर्डिङ प्रश्न कसैलाई व्यक्तिको रूपमा दिएको छैन, बोर्डिङ सबैको लागि हो। यो सरकारी पैसाबाट जडान भएको बोर्डिङ सबैले पटाउन चाहिँ खेत चाहिँ सबै पानी लान चाहिँ सबैले मिल्ने। यो मेरो हो म लान दिँदैन भने कानुनी कारबाही हुन्छ, निवेदन दिनु होला। यो बोर्डिङ चाहिँ सरकारले गाडिदिएको बोर्डिङ सबै जनताको खेतमा पानी जानुपर्छ र निर्बाध रूपमा बिना शर्त सबै जनतालाई यो प्रयोग गर्न उपभोग गर्न मिल्नु पाउनुपर्छ। यदि कसैले बाधा गर्यो म आफ्नो बोर्डिङ मेरो हो, म अर्को खेतमा पानी लान दिँदैन भनेर कसैले अवरोध बाधा गर्यो भने निवेदन हाल्नु कारबाही हुन्छ स्पष्ट रूपमा है।
त्यो बाँधका विषयमा भनिदिनुहोस् त, खोला किनारमा।
अर्को कुरा बाँधको कुरा मलाई अहिलेसम्म त्यो सम्बन्धमा मलाई थाहा छैन, किनभने अब कुन ठाउँमा बाँध छ गएको, कुन ठाउँमा अब माटोले पुरिएको छ, यो सम्बन्धमा मलाई पूर्णतः जानकारी नभएको कुरा हो। मैले अब हामी सानो हुँदाखेरि हेरिरहेको थियौँ, त्यहाँबाट पानी एउटा दिघिया गाउँ हुँदै पथराटोतिर जान्थ्यो, तर म उतातिर चाहिँ बाँधमा गएको छैन, यता रोड नजिक परेको हुनाले त्यतातिर हामी हेर्थ्यौँ। अहिले चाहिँ अब खडेरी लागेको बेलामा हामी बलानलाई बाँधेर, बालुवाबाटै बाँधेर हामीले पालिकाबाट नै पैसा छुट्याएर प्रत्येक वर्ष 3 लाख 4 लाख रुपियाँ बाँध बाँध्नलाई हामीले खडेरीको बेला पालिकाले छुट्याइदिन्छ र 1 नम्बरको मलहनियामा पनि बाँध बाँध्छ, 2 नम्बरतिर बाँध बाँध्छ। खास गरी यो दुईटा वाडालाई खडेरी भए पनि जनताको फसल चाहिँ यहाँ उब्जिने गर्दछ। पानी हामी ल्याउनलाई सहयोग गर्छौँ जनतालाई। प्रत्येक वर्ष एउटा समिति बनाएर हामीले जेसिबीबाट मलहनियाको जनतालाई खास गरेर अब सबै चौडीमा पानी जाँदैन, फेरि माथि एउटा तिलैया छ यतातिर, त्यतातिर पानी चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन।
तर यो चौरीहरूमा, बलानपट्टिका चौरीमा, चनीका चौरीमा, यो जति डाउन लेभलमा छ, डाउन लेभलका चौरीहरूमा त्यो सिँचाइबाट हामी खडेरीको बेला पनि पानी लिएर जनताको खेतमा पानी पुर्याउने काम हामीले गर्छौँ। पहिला पहिला के हुन्थ्यो भने जनताले चन्दा लगाएर आफै श्रमदान गरेर बाँधिन्थ्यो। तर पालिका मलाई लाग्छ 4 वर्षमा मैले प्रत्येक वर्ष बाँध बधाउनको लागि मैले खडेरीको बेला प्रत्येक वर्ष 3 लाख 4 लाख रुपियाँ मैले निकासा गरिरहेको अवस्था छ। यो सत्य हो कि होइन जनतालाई सोध्नु होला है।
अब यो मल बिउ बिजनका सन्दर्भमा समयमा मिलेन भन्ने गुनासो।
अर्को कुरा मल खादका कुरा, मेरा यो स्थानीय सरकारले मल खाद ल्याउने अनुमति हामीसँग छैन। मल खाद खास गरेर प्रदेश सरकारले स्टोर गर्छ, सङ्घीय सरकारले किन्छ, सङ्घीय सरकारले खरिद गर्छ, प्रदेश सरकारलाई स्टोर गर्न दिन्छ र डिस्ट्रिब्युट गर्छ, उतैबाट डिस्ट्रिब्युट गर्छ। यसमा सङ्घीय सरकार र प्रदेश सरकार, हामी स्थानीय सरकारले मल बनाउने न त हामीसँग फ्याक्ट्री छ, न त हामीलाई अनुमति किन्ने अनुमति छ, न त हामीसँग आर्थिक स्रोत छ। यो सबै सङ्घीय सरकार र प्रदेश सरकारले मल खादको विषय उहाँहरूले हेर्नुहुन्छ र उहाँले जति हामीलाई पालिकाले दिन्छ, जति पालिकाले दिन्छ हामीले सम्बन्धित डिलरहरूलाई, हामीले 6वटै वार्डमा डिलरहरू राखेका छौँ। तर अरू अरू पालिकामा म हेर्छु, यहीँ नजिकको हाम्रो पडोसी भगवानपुर पालिकामा एउटै डिलरबाट सम्पूर्ण जनतालाई खाद वितरण गर्ने गरिन्छ। किनभने अब कोदरकट्टीको जनतालाई अब यहाँ पालिकानिर खाद लिन आउनु पर्यो भने ठुलो शास्ति भोग्नुपर्छ, किनभने यहाँबाट 6-7 किलोमिटरको बाटो तय गरेर आउनुपर्छ। त्यस्तै बेलीको जनतालाई यहाँ आउनु पर्यो भने शास्ति भोग्नुपर्छ, 5 किलोमिटर बाटो तय गर्नुपर्छ। त्यही भएर प्रत्येक वार्ड वार्डमा डिलरहरू छ, उनीहरूलाई हामी सिफारिस गर्छौँ र खाद ल्याएर जनतालाई बाँड्ने काम गर्छन्। अब यसको मल खादको सहजताको लागि सङ्घीय सरकार र प्रदेश सरकारले मात्रै सम्भव छ। यो कुरा सबैले बुझिदिन हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। अर्को कुरा, विद्यालयमा हाजिरको तार काटिदिएको कुरा मैले सुनेको छु, मलाई ध्यान आकर्षण भएको छ। यी हाजिरीको तार काट्ने विद्यालयलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। मैले हाकिम साहबलाई पनि अनुगमन गर्न म उहाँलाई आदेश गर्छु, उहाँले अनुगमन गरोस् र सम्बन्धित विद्यालयमा कुनै विद्यालयमा यदि तार काटेको छ या हाजिरी भइरहेको छैन, त्यस्तो विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन म प्रमुख प्रशासकज्यूलाई म अनुरोध गर्छु। त्यस्तै अब अर्को चाहिँ खास गरेर यो बोर्डिङका कुराहरू खास गरेर बढी आइरहेछ। बोर्डिङ मैले प्रत्येक वर्ष म आफै पनि बजेट राखेर बोर्डिङ चाहिँ लगभग लगभग 60-70वटा बोर्डिङ प्रत्येक वर्ष बाँटेको छ। अहिले त झन्डै 200 भन्दा बढी बोर्डिङ जडान भएको छ।
ठिक छ,
त्यसमा अब चित्त दुखाउनु पर्ने कुरा छैन, किनभने यो सबैको बोर्डिङ हो। यो पालिकाको पैसाबाट जडान भएका बोर्डिङहरू सबै जनताका हुन्, सबै जनताले प्रयोग गर्न पाउनु पर्दछ। त्यो मानेमा कुरा गरौँ, किनभने कसैको व्यक्तिको त्यो बोर्डिङ होइन। यदि कसैले प्रयोग गर्न दिएन भने त्यसको कानुनी कारबाही अगाडि बढाउनु पर्छ है त।
ठिक छ, ठिक छ। म प्रशासक अधिकृत कहाँ जान्छु। अब अन्तिम अन्तिम चरणमा पनि छौँ हामी। विशेष गरेर यो बलान बेहुलमा तपाईँ आउनुभएको त कम कम भएर रहेछ, र पनि के गर्दाखेरि जनताले, प्रमुखज्यूले अनि स्वयं हजुरले पनि के गर्दाखेरि यो पालिकालाई, गाउँपालिकालाई कसरी विकास गर्न अझै सहज होला, केही सुझाव, तपाईँको अनुभव केही भन्नुहुन्छ, कसरी जाँदा अझै सहज होला?
म भर्खर आएँ, कतिपय कुराहरू बुझ्नै बाँकी छन्, किनकि अब एक महिना पनि पुगेको छैन र त्यसमा पनि अब कार्यहरू यो आर्थिक वर्षको अन्तिम अन्तिममा छ र कार्यहरू पालिकाले अगाडि बढाइसकेका छन् र ती योजनाहरूको अनुगमन गर्दै हैन त्यो भुक्तानी दिने कार्यमै छु, अन्य कुराहरू हेर्नै बाँकी छन्।
हजुर।
तर समग्रमा भन्दाखेरि अब हाम्रो काम गाउँसभाले ल्याएका नीति योजना कार्यक्रम बजेटलाई कार्यान्वयन गर्ने हो र अन्तिम भएकोले हामी कार्यान्वयनमा छौँ र बजेटिङ गर्दाखेरि नै हामीले सावधानी अपनायो भने त्यो समग्र रूपमा सुधार हुँदै जान्छ। जस्तो कि अब साना टुक्रे योजनाहरूका कुराहरू आउँछन्, वितरणमुखी योजनाहरू होइन, त्यो पालिकाका गौरवका योजनाहरू ठुलो खाले जस्तो वडाका गौरवका योजनाहरू राख्दाखेरि अब योजना बैङ्क बनाउनेदेखि अब एमटिएफका कुराहरू आएन, आवधिक पिरियोडिक प्लानका कुराहरू, त्यसरी आवधिक योजना पिरियोडिक प्लान बनाएर गयो भने पक्कै पनि गाउँपालिकाले 5 वर्षमा लिएको लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ।
के छ जनताहरूको साथ, समर्थन, प्रतिक्रिया, उहाँहरूको सदा सहायता कस्तो पाइरहनु भएको छ, वा उहाँहरू बुझ्नुहुन्छ बुझ्नु हुँदैन कि के छ?
होइन, यहाँ राम्रो छ एकदम।
राम्रो छ।
मैले 15 दिनमै यहाँ काम गर्दाखेरि काम गर्ने वातावरण छ, सहज नै छ काम गर्ने।
जस्तै प्रमुखज्यू, अब अन्तिम अन्तिम चरणमा छौँ हामी, के छ तपाईँ फेरि दोहोरिन चाहनुहुन्छ? अब किनकि फेरि स्थानीय प्रदेशको चुनाव पनि नजिकैको छ, किन दोहोरिन चाहनुहुन्छ? के छन् त्यस्ता अधुरा कामहरू तपाईँले गर्ने फेरि यो बलान बिहुल गाउँपालिकाका लागि, स्थानीयवासीहरूका लागि गर्नका लागि के चाहिँ बाँकी छ? दोहोरिन चाहनुहुन्न, समग्रमा भनिदिनुहोस्।
अब यस्तो छ, अब जनताले खोजेका छन्, मेन जनताको आवश्यकता हो, मेरो आवश्यकता भन्दा पनि मलाई आवश्यकता भन्दा पनि जनताको आवश्यकता हो। जनताले यो हेरेका विकासहरू, सुशासनका कुराहरू, समृद्धिका कुराहरू मैले अधुरो छोडेर जानु हुँदैन। मैले जनताको समृद्ध हुने, मैले मेरो यात्रा, यस गाउँपालिकाको यात्रालाई, समृद्धको यात्रालाई मैले टुङ्गो विराममा पुर्याउनु छ। मैले गन्तव्यमा नपुर्याइदिँदाखेरि अल्पत्र हुने योजनाहरू सबै अल्पत्र हुने,
त्यस्ता के छन् त्यस्ता योजनाहरू एक दुईवटा, जुन योजनाहरू तपाईँले चाहेको, तपाईँको इमेजिन कल्पनामा भएको, योजनामा भएकाहरू, कार्यान्वयन नभएकाहरू
जस्तै कि धेरै कुराहरू मैले भनिरहेको छु। म के अरे यसमा योजनाहरू खास गरेर स्वास्थ्य क्षेत्रमा मैले पूर्ण रूपमा हस्पिटललाई पूर्ण रूपमा 50 बेड बनाएर मैले नर्सिङ क्याम्पस स्थापना गर्नुपर्ने मेरो योजना छ। यो हस्पिटलमा नर्सिङ क्याम्पस स्थापना गर्छौँ, एउटा मेरो यो रहेछ। किनभने जबसम्म हस्पिटलको बेड बढ्दैन तबसम्म नर्सिङ क्याम्पस अहिले दिँदैन। त्यही भएर यो हस्पिटललाई मैले 100 बेडसम्म बनाउने योजना छ र नर्सिङ क्याम्पस दिँदाखेरि यहीँको बच्चाहरू, यहाँको चेलीहरू यहीँ पढ्न पाउँछन् र घरमै आफ्नै घरबाट खाना खाएर पढ्न पाउँछन्, एउटा त्यो हो। अर्को चाहिँ एचआर फार्मेसी क्याम्पस हामी अब सुचारू गर्दैछौँ, त्यसको लागि पनि अब केही कार्यहरू बाँकी छ हैन। अर्को चाहिँ यो गाउँपालिकालाई खास गरेर हामी डिजिटलाइजेसन हामी केही चरणमा अगाडि बढाइसकेका छौँ। अब तपाईँ हाम्रो पालिकामा जतै अब यहाँबाट जाँदाखेरि कुन जुन चोकमा गयो भने यसो वाइफाई अन गर्नु, फ्री वाइफाई आउँछ। वाइफाई जोनसँग टेक्नोलोजीसँग जोडिएका छन्। त्यो टेक्नोलोजीसँग हामीले यहाँ यस गाउँपालिकालाई अझै एउटा सुव्यवस्थित टेक्नोलोजीसँग जोड्नको निमित्त हामीले एउटा हब बनाउन खोजेका छौँ। त्यो कार्यहरू पनि बाँकी छ। र यो गाउँपालिकाको किसानहरूलाई पूर्ण रूपमा, यहाँका किसानहरूलाई पूर्ण रूपमा किसान कार्ड वितरण गरेर किसानहरूको पेन्सनको व्यवस्था गर्न मैले एउटा चुनौती कार्य छ। किसानहरूलाई केही रकम पेन्सनको व्यवस्था गरेर दिने मेरो चाहना छ। त्यो हिसाबले पनि हामीले पुनः एकपल्ट यो गाउँपालिकाको सेवक भएर काम गर्ने मौका पाउनुपर्छ र जनताले दिन सक्नुपर्दछ, किनभने काम गर्नेलाई मौका दिनुपर्दछ।
भन्ने तपाईँलाई लाग्छ। ठिक छ, त्यो चाहिँ आम जनताहरूले वा स्थानीयवासीहरूले, बलान बिहुल गाउँपालिकाका स्थानीयवासीहरूले निर्णय गर्ने अधिकार उहाँहरूसँग छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। विशेष गरेर कोही एकजना स्थानीयवासीले केही धारणा, जिज्ञासा भन्न चाहनुहुन्छ भने, प्रश्न छ भने कृपया भनिदिनु होला परिचय सहित।
हम बलान बिहुल गाउँपालिका वार्ड नम्बर 4 के वासी मोहम्मद जावेद आलम। हमरा सबके समस्या ई छै कि अखन स्थानीय सबके सड़क बनल छै, लेकिन हमर सबके पोखरिके कारणसँ जे पानि निकास नहि भए रहल छै, जे पोखरिमे पानि आबि रहल छै लेकिन पानि निकास नहि भए रहल छै, ओ पानिके कारणसँ हमर स्थानीय सबके एहन कठिनाइ भए रहल छै अखन कि हमरा सबके ओ लगै छै कि अखन स्थानीय सबके दूगो बच्चा डूबैसँ बचि गेलै। एहिसँ पहिने एहि पोखरिमे एगो बच्चा डूबि गेलै, लेकिन अखन तत्कालीन एहि पानिके कारणसँ दूगो बच्चा डूबै लए बचि गेलै। नहि होइए तऽ हम वीडियो जरूर बना कऽ आनने छियै, अहाँ सब वीडियोमे ई चीज देख सकै छियै, मूल्यांकन करि सकै छियै। एक ठौना पानि एहि रोडपर लगल छै, ई पानि केना कऽ निकास हेतै, ई पानि केना कऽ हमसब एहि रोडपर दए कऽ यातायात करबै, चलबै, एहि रोडपर दए कऽ केना कऽ हम स्थानीय सब गुजरबै, विद्यार्थी सब पढ़ै लए जेतै, स्थानीय सब अपन काम करतै, ओ चीजके हमरा सबके बहुत कठिनाइ भए रहल छै। ओतबे हम मेयर साहबके ई चीजके कहै लए चाहै छियै। कतेक देर हम फोन करने छली, मेयर साहबके कोनो कारणसँ नहि आबि सकल, ओ चीजके नहि देखलकै, लेकिन अखन हम बेलहीके सम्पूर्ण युवा देखै छियै स्थानीय सब एकदम गम्भीर रूपसँ ई चीजके लए कऽ आयल छै। मेयर साहबसँ भेट एलहुँ, मेयर साहब कहलकै प्रोग्राम छै, लेकिन हमसब आयल छी। लेकिन छोटकरी एतबे बात कहैत हम दू शब्द कहैत ओतै रखै छी।
ठिकै। मेयर साहब, विशेष गरेर त्यो पानी जम्मा भएर त्यहाँ बालिका बच्चाहरू डुबान पऱ्यो भन्ने कुरा आयो र तपाईँको फोन रिसिभ भएन, उठेन भन्ने गुनासो पनि गर्नुभयो उहाँले।
पक्कै पनि त्यस्तो होइन, फोन उहाँहरूको फोन म उहाँहरूको मात्र होइन सबैको फोन रिसिभ गर्छु। अहिले चाहिँ खास गरेर कार्यक्रम भएर रिसिभ नगरेको हो होइन। खास गरेर यो समस्या बेलीको मुस्लिम टोलामा, मुस्लिम टोलको समस्या हो। यहाँ एकजना बच्चा पौर चाहिँ एकजना बच्चा डुबेर मृत्यु पनि भएको छ। त्यहाँ एउटा पोखरीको डिलमा बच्चाहरूलाई अब खेल्नको निमित्त पोखरीमा गएर चाहिँ अब कहीँ बच्चा साना साना बच्चाहरू खेल्दा खेल्दै पोखरीमा गएर चाहिँ डुब्ने समस्या देखा परेको छ। एउटा बच्चा घटना भइसकेको अवस्था छ। त्यसलाई हामीले वाल त त्यहाँ छ, सानो वाल छ, त्यो वाललाई हामीले ठुलो गर्नुपर्ने अवस्था छ। त्यो वालमाथि हामीले कमसेकम 4 फिट, कमसेकम बच्चाले अब 3-4 फिट गरिदियो भने बच्चाले त्यहाँ उफ्रिन नसक्ने अवस्था हुन्छ।
उक्लिन नसक्ने तरिकाले
त्यही भएर वाललाई हामी अब छिटै यो कार्यलाई हामी अगाडि बढाउँछौँ र मेरो पनि एकदम ध्यान आकर्षण भएको छ, किनभने अब पौरै मैले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्नेतिर ध्यान दिएको छु र अब पक्कै पनि अब केही दिनभित्रैमा वाल चाहिँ निर्माण कार्य सम्पन्न हुनेछ है।
हुन्छ। अब विशेष गरी यो इन्सुरेन्सका सन्दर्भमा चाहिँ के छ तपाईँहरूको यो गाउँपालिकामा इन्सुरेन्सका सरकारले के गरिरहेको छ, स्थानीय सरकारले बिमाका सन्दर्भमा स्वास्थ्य बिमा?
इन्सुरेन्स स्वास्थ्य बिमा, खास गरेर स्वास्थ्य बिमा सबैमा लागू भएका छन्, तर अहिले सरकारले नै स्वास्थ्य बिमा रोकिदिएको अवस्था थियो होइन। तर हाम्रो पालिकामा सबै वार्डमा स्वास्थ्य बिमा लागू छन् र प्रत्येक कर्मचारी र जनप्रतिनिधिको पनि स्वास्थ्य बिमा हामी प्रत्येक वर्ष गर्छौँ र जनता, आम जनताकै सम्पूर्ण जनतालाई हामी स्वास्थ्य बिमाको लागि सम्बन्धित वार्डमा चाहिँ एकजना चाहिँ तोकेका छौँ र उहाँहरूले गर्नुहुन्छ। र केन्द्र सरकारले भर्खरै रोकेको थियो, यसलाई छिटो सञ्चालनमा ल्याओस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
हवस्, अब हामी अन्तिम चरणमा छौँ। अन्तिममा प्रमुख प्रशासनिक अधिकृतज्यू के भन्नुहुन्छ आम नागरिकहरूले, जनताहरूलाई? तपाईँलाई अहिले प्रत्यक्ष हेरि पनि रहनु भएको छ, भोलि क्यामेरामा देश विदेशबाट यो गाउँपालिकाका नागरिकहरूले पनि हेर्नुहुन्छ, अन्तिममा भनिदिनुहोस् केही।
अन्तिममा भन्नुपर्दाखेरि अब म पनि यहाँको परिवेशसँग अलि अन्जानै छु, किनकि भौगोलिक रूपमा धेरै वडाहरू पुग्ने बाँकी छ र समग्रमा अब यो आर्थिक वर्षको काम जति पनि उत्तरदायित्व पालिकाले अगाडि सारेका छन् त्यसलाई असार 25 भित्रमा समापन गर्नुपर्नेछ। एउटा ठुलो जिम्मेवारी र चुनौती पनि छ र नयाँ आर्थिक वर्षको आगामी आर्थिक वर्षको बजेट असार मसान्तभित्र ल्याउने अर्को दायित्व पनि छ र त्यो कार्यमा लागेका छु।
छ।
सम्भवतः अब यहाँहरूको साथ सहयोग रह्यो भने अब एकदम पालिकाकै समृद्धि हुने खालका नीति तथा कार्यक्रमलाई नै समेट्ने गरी बजेट आउँछ र यहाँहरूको सधैँ साथ सहयोगको अपेक्षा राख्दै म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
उपप्रमुखज्यू के भन्नुहुन्छ अन्तिममा, केही भन्नुहुन्छ नागरिकहरूलाई, जनताहरूलाई, स्थानीयवासीलाई?
जनताहरूमे इएह छै, धन्यवाद छै। जते गपाध्यक्ष जे बजल से बहुत सब सहिए छै और वही तरफ विकास गपाध्यक्ष और उपाध्यक्ष सही सलामत। एहि जनताके हमसब निर्वाचित भेलियै, जते खुश छै ओते खुश राखलियै 5 अपन अवधि कालमे और राखबै हिना आगामियो।
प्रमुखज्यू केही भन्नुहुन्छ अन्तिममा अब स्थानीयवासीहरू समग्रमा?
पक्कै पनि अब हामीले हाम्रो के अरे नेतृत्वको सरकारले होइन, बलान बिहुल स्थानीय सरकारले गरेका काम कारबाहीहरू पक्कै पनि एकपल्ट सबैलाई हेर्न, अनुगमन गर्न सबै जनताको अधिकार हो, अनुगमन गर्न सक्नुपर्दछ र सम्पूर्ण कार्यहरू जति पनि कार्यहरू भएछ पालिकाभित्र भएका कार्यहरूलाई गहन अध्ययन गर्नु, वास्तवमा पहिला र अहिलेको मूल्याङ्कन गर्नुहोस्। हामी 5 वर्ष अगाडि 4 वर्ष अगाडि कहाँ थियौँ र अहिले कहाँ आइपुग्यो भन्ने कुरा मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ धेरै प्रश्नको जवाब त्यहीँ पाउनुहुनेछ। र सम्पूर्ण सबैजनाले अब यस कार्यक्रममा आएर आफ्नो उपस्थिति जनाउनु भएको छ, त्यसको लागि यत्रो असार महिनाको समयमा यसो समय दिनुभएको छ, सम्पूर्णमा म हार्दिक नमन धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको उपस्थितिले हामीलाई एउटा गौरव, हामीले आज प्लान गरेर, किनभने जनताको धेरै गुनासोहरू सुन्न मौका हुन त अब धेरै मास त जम्मा हुन सकेको अवस्था छैन, तैपनि मैले गुनासोहरू सुन्नको निमित्त नै यो कार्यक्रमहरूलाई आयोजनाको निमित्त उहाँहरूलाई दिएका छौँ, अथोरिटी दिएका छौँ। तर धेरै गुनासोहरू आए, मेरो ध्यान आकर्षण भएको छ र आगामी दिनहरूमा धेरै कमी कमजोरीहरू छ, त्यसलाई म गल्तीहरूलाई सुधार्दै एउटा मलाई पनि करेक्सन गर्ने, यस्तो कार्यक्रमबाट क्वेसन आउँदाखेरि म आफै पनि सचिने एउटा मौका मिल्दछ र म एउटा सुध्रिने, आफू पनि सुध्रिने मौका मिल्दै म अझै सुधारहरू प्रयासहरू, सुधारका प्रयासहरू गर्नेछु र आगामी दिनहरूमा योभन्दा थप जिम्मेवारीका साथ कार्य गर्ने भन्ने प्रतिबद्धता गर्दछु।
हवस् त, तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका स्थानीयवासीहरू, महानुभावहरू र हामीलाई टेलिभिजनको माध्यमबाट देशैभरिबाट हेर्नुभएका दर्शक श्रोता महानुभावहरूमा अहिलेलाई भने हामी यो गाउँपालिकाको यो सुनवाई भनौँ वा प्रत्यक्ष जनतासँग र प्रमुख कार्यकारीहरूसँगको प्रत्यक्ष संवादलाई यहीँ बिट मार्ने अनुमति माग्दै तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
नमस्कार, सबै बिदा हुन्छौँ। नमस्कार।
सिधा कुरा मेयरसँग सार्वजनिक सुनुवाई।
Powered by Marble Flowguard Piping System, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। एसियन कन्क्रिटो, ब्युटिफाई your way. झङ्कार हवाई चप्पल, नेपालमा बनेको। In Drive, in association with
Sagarmatha Lumbini Insurance Company Limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जगदम्बा रेडिमिक्स कन्क्रिट, ग्राहक वर्गको पहिलो रोजाई। सरोवर portico hotel, affordable rooms for every traveler, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and Research Center, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।